नेपालमा शान्ति स्थापनाको निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ।
न्याय न्याय भनेर मात्र पनि पुग्दैन, यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ।
शान्ति, प्रगति र समृद्धिका लागि प्रजातन्त्र, मानव अधिकार र विधिको शासन भन्ने मूल नाराका साथ 21 डिसेम्बर 1956मा स्थापना भएको नेपाल बार एसोसिएसनले करिब 7 दशकको यात्रा तय गर्दै गर्दा कानुन व्यवसायीहरूको अग्रणी र नेतृत्वदायी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा कानुन व्यवसायको लागि नलेज सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र यसका लागि continuous legal education is the foundation. यो कन्टिन्युअस लिगल एजुकेसनका लागि लयर्स एकाडेमीको स्थापनाका लागि नेपाल बार एसोसिएसनले लामो समयदेखि आवाज उठाउँदै आइराखेको थियो र पछिल्लो दिनमा बार काउन्सिलले पनि लयर्स एकाडेमीको स्थापनाका लागि आफ्नो हिसाबले प्रयास गरिराखेको थियो। अब यसलाई चाहिँ एउटै ठाउँमा लानुपर्छ भनेर बार काउन्सिलभित्रै बार एसोसिएसनको, नेपाल बार एसोसिएसनको अध्यक्षको अध्यक्षतामै लयर्स एकाडेमीको स्थापना हुने र यसलाई कानुनी मान्यता दिने भनेर अहिले बार काउन्सिल ऐनको चाहिँ संशोधन अहिले कानुन मन्त्रालयबाट पास भएर अगाडि बढिराखेको छ।
2045 सालमा भएको राष्ट्रिय सम्मेलनको अवसरमा हामीले स्वतन्त्र न्यायपालिका र कानुनको शासन लोकतन्त्र बिना सम्भव नहुने उद्देश्य उद्घोष गरेर 2046को जनआन्दोलनलाई सफल बनायौँ।
राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने भन्ने निर्णय भएको छ।
यो न्युयोर्क राइटर्स वर्कसप चाहिँ will start in Park Village र त्यसपछि यसको 5 दिन त्यहाँ writer, we are 35 writers from America, Europe, from Canada, from Italy, from Spain, from Panama, from Poland, and from different parts of even Pakistan, India, Bangladesh, and we are having some from Maldives as well. We are trying to get them.
लाखौँ नेपाली नागरिकको अरबौँ रकम सहकारीमा बचत गरिएको थियो। त्यो हिनामिना भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, त्यसको अपचलन भएको छ।
10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने यो सुखद खबरपछि नेपाल सरकारले 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट एक्सपोर्ट गर्ने भन्ने लक्ष्य लिएको छ र यसलाई हाम्रो टोटल झन्डै झन्डै 61 खरब चाहिने अनुमान गरिएको छ र यो
दिगो विकास, आर्थिक विकास र पोलिटिकल कमिटमेन्ट। हामी कहाँ पोलिटिकल कमिटमेन्ट यो टेलिकम्युनिकेसनको बारेमा चाहिँ कमिटमेन्ट छ भन्ने मलाई लागेको छ।
नेपाल बार एसोसिएसनको यो सम्मेलनमा एकचोटि फेरि उपस्थित भएर शुभकामना दिँदै गर्दा मलाई विशेष खुसीको महसुस पनि भएको छ। विगतमा पनि मैले प्रधानमन्त्रीको हैसियतमा बारको सम्मेलनमा उपस्थित भएर बधाई र शुभकामना दिने र बारका कुराहरू सुन्ने, कानुनी क्षेत्रका चुनौती के छन्, सम्भावना के छन् भन्ने कुरालाई नजिकबाट हेर्ने अवसर मैले पाएको थिएँ। अहिले एकपटक फेरि बार एसोसिएसनको यो 16औं सम्मेलनमा, राष्ट्रिय सम्मेलनमा उपस्थित भएर शुभकामना दिँदै गर्दा मलाई गर्वको पनि महसुस भएको छ। नेपाल बार एसोसिएसनद्वारा प्रत्येक 3-3 वर्षमा आयोजना हुने राष्ट्रिय सम्मेलन यस वर्ष 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको रूपमा सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने मूल नाराको साथ आयोजित यो सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल बार एसोसिएसनले लोकतन्त्र र विधि स्थापना पुर्याएको योगदानका कुरा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत महत्त्वको साथ हेरिँदै आएको छ। हामी सबैलाई राम्रैसँग अनुभव भएको कुरा हो, नेपालमा शान्ति स्थापनाको निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ। पछिल्ला दिनहरूमा पनि संविधानमाथि कहीँ कतैबाट हमला हुन खोज्दा त्यसको मूलभूत मर्म र मान्यताको रक्षाको निम्ति बारले खेलेको भूमिका म स्मरण गर्न चाहन्छु र त्यसको लागि बारलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु। सायद बारको डिग्निटी, इन्टिग्रिटी र संविधानवाद, लोकतन्त्र, मानवाधिकार र शान्तिका पक्षमा दृढतापूर्वक उभिने साहस नगरेको भए हामी अहिले जहाँ छौँ त्यहाँ हुँदैनथ्यौँ कि म त्यस्तो ठान्ने गर्छु। त्यस अर्थमा पनि म बारका सबै पदाधिकारीहरू, विगतका, वर्तमान सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सधैँ नै स्मरणीय छ। लोकतन्त्र र कानुनको शासन पालना सभ्य समाजको पहिचान हो। यथार्थमा लोकतन्त्रको सुदृढीकरण र सिँगै समाजको सभ्यताको चाहिँ पहिचान कानुनी राज्यले दिने गर्दछ। न्यायपालिकाले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ। यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एसोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस गरेकै छौँ। न्यायपालिकाको पुनर्संरचना, संविधान र कार्यान्वयन पक्ष, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शान्ति प्रक्रिया, सङ्क्रमणकालीन न्याय र दण्डहीनता, सुशासन, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार, न्याय परिषद, न्यायाधीशको सेवा, शर्त सुविधा, कार्यकाल, मौलिक हक, कार्यान्वयन र मानव अधिकारको संरक्षण र प्रवर्धन, निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुहरूमाथि विषय विज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत भई सो उप छलफल गरी जारी गरिने काठमाडौँ घोषणापत्र न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहोस् भन्ने कामना पनि म गर्न चाहन्छु। यहाँ अभिव्यक्त भएका विचारहरूलाई मैले गम्भीरतापूर्वक सुनेको छु। सरकारको तर्फबाट न्यायपालिकाको सुदृढीकरणको निम्ति, बारलाई अझ सक्षम बनाउनको निम्ति सरकारको तर्फबाट गर्ने सबै खालको सहयोग गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। यही सम्मेलनको आयोजनाका सन्दर्भमा पनि सरकारले विगतमा दिने गरेको अनुदानको 1/3 मैले बढाइदिएको छु। यसबाट पनि वर्तमान सरकार बार एसोसिएसनलाई अझ प्रभावकारी, अझ परिणाममुखी बनाउनको लागि उद्यत छ भन्ने कुराको सानो प्रमाणको रूपमा पनि म प्रस्तुत गर्न चाहन्छु। अन्त्यमा मलाई समयको असाध्यै दबाब भएको छ त सदनतिरबाट पटक पटक यहाँ समाचार आइराखेको छ, त्यसकारण मैले अरू धेरै भन्न सम्भव पनि छैन, सायद आवश्यक पनि छैन। यो सम्मेलनबाट कानुन व्यवसायीको प्राज्ञिक तथा व्यावसायिक उन्नति र क्षमता अभिवृद्धि होस् भन्ने शुभकामना सहित सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने मूल नाराका साथ नेपाल बार एसोसिएसनले आयोजना गरेको यस 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, विधिको शासन, लोकतन्त्र र मानव अधिकारको क्षेत्रमा सदैव क्रियाशील बार एसोसिएसनले न्याय कानुनका विषयमा गर्ने महत्त्वपूर्ण र उद्देश्यमूलक छलफलबाट निस्कने निष्कर्षले मुलुकमा न्यायपूर्ण एवं सुशासनयुक्त अवस्था सिर्जना गर्न मद्दत पुग्नेछ भन्ने आशा राख्दछु।
न्याय न्याय भनेर मात्र पनि पुग्दैन। यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देश गर्दछ र यसको सच्चा पहरेदार नेपाल बार एसोसिएसनसँग आबद्ध विद्वान कानुन व्यवसायी हुन् भन्ने मलाई विश्वास छ। न्यायपालिकाप्रतिको जनआस्था र विश्वास नै यसको जीवन हो। विभिन्न अभाव र समस्याले बोझिल न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई निर्बोझ एवं चुस्त कसरी बनाउने भन्ने कुरालाई बारले पनि आत्मसात गर्नुपर्छ। न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्म नै प्रतिबिम्बित हुनुपर्छ, कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय हो। यसको स्वच्छतामा न्यायाधीश र कानुन व्यवसायीको आफ्नै भूमिका रहने हुँदा बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरेमा सही प्रतिफल प्राप्त हुनेछ। न्यायपूर्ण जीवनशैली बोकेका र अध्ययन अनुसन्धानमा लीन कानुन व्यवसायी न्यायपालिकाको सहयोगी मात्र होइन, त्यसको सारथी पनि हुन सक्दछ। यसका लागि उसको समर्पण र त्याग न्यायका लागि हुनुपर्ने खाँचो छ। लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने हो। सक्षमताका निमित्त ऊ आफै निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र न्याय सम्पादनमा समरूपता हुनुपर्छ। सच्चा न्यायका लागि उसलाई स्वतन्त्रता पनि चाहिएको हुन्छ र त्यसको सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार हो। विधिसम्मत न्यायिक प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। विधिको पूर्ण पालनाबाट न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीहरूको अग्रणी भूमिका हुन्छ। विद्वान विदुषी कानुन व्यवसायीहरूको यो राष्ट्रिय सम्मेलनमा यी र यस्तै समसामयिक विषयमा प्रस्तुत कार्यपत्रमा हुने सामूहिक छलफलबाट सम्पूर्ण सारपूर्ण घोषणापत्र आगामी दिनमा न्याय र कानुनको क्षेत्रका लागि मार्गदर्शनका रूपमा रहने मैले विश्वास लिएको छु। अन्त्यमा विद्वान सर्वत्र पूज्यते भन्ने भनाइलाई शिरोधार्य गर्दै उपस्थित कानुन व्यवसायीहरूमा स्वच्छ र निष्पक्ष न्याय सम्पादनको लागि र व्यावसायिक क्षमता अभिवृद्धिका लागि शुभकामना व्यक्त गर्दछु।
नेपाल बार एसोसिएसनद्वारा आयोजित यस 16औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा आमन्त्रित गरी मन्तव्य राख्ने अवसरको लागि आयोजक नेपाल बार एसोसिएसनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस प्रकारको महत्त्वपूर्ण सम्मेलन आयोजनाका लागि बधाई दिँदै सम्मेलनको सफलताको शुभकामना समेत व्यक्त गर्छु। शान्ति, प्रगति र समृद्धिका लागि प्रजातन्त्र, मानव अधिकार र विधिको शासन भन्ने मूल नाराका साथ 21 डिसेम्बर 1956मा स्थापना भएको नेपाल बार एसोसिएसनले करिब 7 दशकको यात्रा तय गर्दै गर्दा कानुन व्यवसायीहरूको अग्रणी र नेतृत्वदायी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। स्थापना कालदेखि नै नेपाल बार एसोसिएसनले लोकतन्त्र, मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका तथा कानुन व्यवसायीहरूको पेसागत हकहित र मर्यादाको लागि अनवरत रूपमा क्रियाशील रहँदै आएको छ। समानता, सामाजिक न्याय एवं लोक कल्याणकारी राज्यका आदर्श र मूल्य मान्यताको प्रवर्धन गर्न नेपाल बार एसोसिएसन सदैव दृढ, समर्पित र प्रतिबद्ध रहेको मैले पाएको छु। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रत्याभूति र त्यसको समुचित अभ्यासको विषयमा सर्वोपरि, सर्वकालीन र महत्त्वपूर्ण रहन्छ। त्यसबाट नै कानुन व्यवसायको स्वतन्त्रता, व्यावसायिक स्वायत्तता तथा पेसागत हकहित संरक्षण हुन सक्दछ भन्ने पनि मलाई लाग्दछ। नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष तथा सक्षम न्यायपालिकाको मूल्य मान्यता र आदर्शप्रति सबैले उचित सम्मान र सोही अनुरूपको व्यवहारबाट नै त्यसले मूर्त रूप प्राप्त गर्न सक्दछ। इतिहासका कठिन र प्रतिकूल परिस्थितिहरूमा समेत न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको लागि नेपाल बार एसोसिएसनले खेल्दै आएको भूमिका र योगदानको म यस अवसरमा हार्दिक स्मरण र सराहना समेत गर्न चाहन्छु। नेपालको संविधानले न्यायपालिकालाई नागरिकका हक अधिकारको संरक्षण तथा संहितामा आधारित लोकतान्त्रिक शासन पद्धति एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन जिम्मेवारी सुम्पेको छ। स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिका र जिम्मेवारीको सक्षमतापूर्वक निर्वहन र संविधानको कार्यान्वयनमा न्यायपालिकाले आफ्ना समग्र प्रयासहरू केन्द्रित गर्दै आएको छ। यस कार्यमा नेपाल बार एसोसिएसन तथा कानुन व्यवसायीहरूको भूमिका समेत त्यत्तिकै अहम र अपरिहार्य रहन्छ। त्यस प्रकारको भूमिका र जिम्मेवारीको विषयमा सम्मेलनमा गहन छलफल र विमर्श हुने नै छ। वास्तवमा विधिको शासन, सुशासन, संविधानवाद तथा स्वतन्त्र न्यायपालिका एक अर्काका परिपूरक र अन्तर्सम्बन्धित अवधारणा वा मान्यताहरू हुन्। विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन सक्दैन। विधिको शासन समान्तर न्यायको आत्मा पनि हो। साथै यो सुशासन र समृद्धिको आधारभूत पूर्व शर्त पनि हो। त्यसकारण अहिले विधिको शासन मुलुकको शासकीय अवस्था तथा विभिन्न क्षेत्रको स्तर मापन गर्ने अन्तर सम्बन्धी मापदण्ड या सूचकको रूपमा स्थापित हुँदै आएको छ। सन् 2023मा जारी रुल अफ ल इन्डेक्सले विश्वका 142वटा मुलुकहरूमा विधिको शासन सम्बन्धी विभिन्न 8वटा सूचकहरूको आधारमा गरेको मूल्याङ्कनबाट नेपाल विश्वको 71औँ र दक्षिण एसियामा 6वटा मुलुकमध्ये पहिलो स्थानमा देखाएको छ। यसको थप स्तरोन्नतिका लागि आगामी दिनमा सम्बद्ध सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता समेत म देख्दछु। न्यायमा सहज पहुँच कानुनको शासनलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। न्यायमा पहुँचको अवस्थाले न्यायपालिका तथा समग्र न्याय प्रणालीको प्रतिको दृष्टिकोण निर्माण गर्दछ। विधिको शासनको प्रवर्धन एवं न्यायमा पहुँच अभिवृद्धिका लागि बार एसोसिएसन तथा कानुन व्यवसायको महत्त्वपूर्ण भूमिका रहन्छ। संविधान तथा कानुन प्रदत्त अधिकार र त्यसको उल्लङ्घनमा प्राप्त हुने उपचार एवं सोको प्रक्रिया बारेमा जानकारीको सम्प्रेषण, मुद्दाको पक्षको प्रतिनिधित्व, वैतनिक कानुन व्यवसाय तथा निःशुल्क कानुनी सेवा प्रोबोनो लगायतको भूमिका मार्फत विधिको शासन र न्यायको पहुँचमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास रहेको छ। संविधान र आम नागरिकको न्यायपालिकाप्रति अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायतका मूल्य मान्यताको प्रवर्धन गर्दै त्यसलाई अनुभूतिको तहमा पुर्याउने कार्य पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ।
मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल, व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उच्चो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु। अन्तमा यस 16औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा उपस्थित भई शुभकामना मन्तव्य राख्ने महत्त्वपूर्ण अवसरको लागि आयोजक नेपाल बार एसोसिएसनप्रति पुनः धन्यवाद व्यक्त गरी सम्मेलनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद।
नेपाल बार एसोसिएसनको पृष्ठभूमिको बारेमा, यसको लोकतन्त्रप्रति, मानवाधिकारप्रति, कानुनी राज्य स्थापनाप्रतिको कन्ट्रिब्युसनको बारेमा यस अगाडि पनि धेरै चर्चा भइसकेको छ। त्यस हुनाले म ती सबै विषयहरूलाई स्मरण गर्दै अहिले जुन नेपाल बार एसोसिएसनको यो राष्ट्रिय सम्मेलनको नारा छ, यो नाराको सन्दर्भबाट केही विषयहरू बुँदागत रूपमा राखेर बिदा हुने अनुमति चाहन्छु। पहिलो कुरा, यस पटकको नारामा सक्षम कानुन व्यवसायी, मर्यादित बार र न्यायपालिकाको पुनर्संरचना भनेर नारा तय गरिएको छ। र हामीले यस अवसरमा नेपाल बार एसोसिएसनको इतिहासलाई हेर्दाखेरि सायद मलाई लाग्छ दुईटा कुरा हामीले स्मरण गर्न जरुरी छ। एउटा यो विरासत जुन हामीले एउटा सकारात्मक विरासत प्राप्त गरेका छौँ, यसको कन्टिन्युटी र यसमा नपुगेका कुराहरू थप गरेर अगाडि जानका लागि हामीले सबै स्टेक होल्डरहरूको बिचमा एउटा सहकार्यको चाहिँ कल्चर विकास गर्न जरुरी छ भन्ने लाग्छ। म उदाहरणको लागि जुन सक्षम कानुन व्यवसायको नारा राखिएको छ, यसमा बार काउन्सिलको अध्यक्षको हैसियतले र महाधिवक्ताको हैसियतले नेपाल बार एसोसिएसनसँग केही कोलाबोरेसन गरेर सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। उदाहरणको लागि हामीले बारम्बार भन्ने गरेका छौँ, कानुन व्यवसायमा पनि नवोदित कानुन व्यवसायी नै नेपाल बार एसोसिएसनको भविष्य हो र नेपालको जुडिसियरीको भविष्य हो। त्यसकारण नवोदित कानुन व्यवसायहरूलाई सेन्टरमा राखेर विशेषीकृत तालिमहरू, खास गरी चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ भन्ने बार काउन्सिलको मान्यता रहेको छ। र यसपटकको परीक्षा पास गरिसके पछाडि पनि हामीले 3 दिनको स्पेसल तालिम उहाँहरूलाई दिएर अहिले हामीले फेरि इन्टर्नसिपको लागि पनि सिनियर एडभोकेटहरूकामा इन्टर्नसिप राख्ने प्रयास गरिराखेका छौँ। मलाई लाग्छ यसले नेपाल बार एसोसिएसनको यो नारामा केही न केही पनि टेवा पुर्याएको र योगदान गरेको हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। यसबाहेक वरिष्ठ अधिवक्तादेखि ल्याएर सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको बिचमा पनि अन्तर्क्रिया गरेर नवोदित विषयहरूमा पनि अन्तर्क्रियात्मक तरिकाबाट नलेज जेनेरेसन गर्ने कोसिस बार काउन्सिलले गरिराखेको छ। त्यस हुनाले यसले पनि यहाँहरूको यो कोसिसमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने विश्वास गरिएको छ। र यही महिना पनि हामीले अब विशेषीकृत तालिमहरू संवैधानिक कानुन, देवानी, फौजदारी र चाहिँ यो कमर्सियल एरियामा विशेषीकृत तालिमहरू सञ्चालन गर्ने प्रयास गरिराखेका छौँ। यो प्रयासले पनि मलाई लाग्छ नेपाल बार एसोसिएसनको यो अभियानमा केही न केही कन्ट्रिब्युट गर्ने विश्वास मैले व्यक्त गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, कानुन व्यवसायको लागि नलेज सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र यसका लागि continuous legal education is the foundation. यो कन्टिन्युअस लिगल एजुकेसनका लागि लयर्स एकाडेमीको स्थापनाका लागि नेपाल बार एसोसिएसनले लामो समयदेखि आवाज उठाउँदै आइराखेको थियो र पछिल्लो दिनमा बार काउन्सिलले पनि लयर्स एकाडेमीको स्थापनाका लागि आफ्नो हिसाबले प्रयास गरिराखेको थियो। अब यसलाई चाहिँ एउटै ठाउँमा लानुपर्छ भनेर बार काउन्सिलभित्रै बार एसोसिएसनको, नेपाल बार एसोसिएसनको अध्यक्षको अध्यक्षतामै लयर्स एकाडेमी स्थापना हुने र यसलाई कानुनी मान्यता दिने भनेर अहिले बार काउन्सिल ऐनको चाहिँ संशोधन अहिले कानुन मन्त्रालयबाट पास भएर अगाडि बढिराखेको छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यही सदनबाट सम्भव भएसम्म नेपाल बार काउन्सिल एक्टलाई पास गर्ने कोसिस गरौँ र लयर्स एकाडेमी स्थापना गरौँ। यसबाट नै मलाई लाग्छ यो सक्षम कानुन व्यवसाय स्थापना गर्ने जुन नेपाल बार एसोसिएसनको अभियान छ यसले सार्थकता पाउनेछ। म यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मर्यादित बारको विषयमा म धेरै चर्चा गर्न चाहन्न, किन बारको अध्यक्षज्यूले पनि केही कुरा राखिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, मर्यादित बार बनाउने प्रक्रियामा पनि बार काउन्सिलले कोसिस गरिराखेको छ। म दुईटा मात्रै उदाहरण राख्न चाहन्छु। यसपटक हामीले आचार संहिताको चाहिँ परिमार्जन गरेर फुल कोर्टबाट पास गरेर यसलाई कार्यान्वयनमा ल्याइसकेका छौँ। त्यस हुनाले मर्यादित बार बनाउने मामलामा पनि यो चाहिँ आचार संहिताको पूर्ण कार्यान्वयनले योगदान गर्न सक्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी ड्रेस कोडको बारेमा ले पनि एउटा मर्यादा अभिवृद्धि गरेको हामीले महसुस गरेका छौँ, यसलाई पनि म स्मरण गर्न चाहन्छु। यो बाहेक कानुन व्यवसायीहरूको बारेमा परेका उजुरीहरूलाई पनि समयमा निपटारा गर्नुपर्छ र उजुरीहरू थाती राखेर कसैको वित्तीय विकास, वरिष्ठ अधिवक्ता हुने अवसरहरूबाट वञ्चित हुने खालको कुरालाई अन्त्य गरिनुपर्छ भनेर हामीले सबै उजुरीहरूमाथि एक सरो चाहिँ कारवाही गरिसकेका छौँ र 57वटा उजुरीलाई हामीले अन्तिम किनारा गरिसकेका छौँ। यसले पनि मर्यादित बार बनाउनका लागि सहयोग गर्न सक्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यो प्रक्रियालाई अझ तीव्रताका साथ अगाडि बढाउने कुरा पनि निवेदन गर्न चाहन्छु। जहाँसम्म न्यायपालिकाको पुनर्संरचनाको प्रश्न छ, reform is a always ongoing process. Reform भनेको अनगोइङ प्रोसेस हो र यसमा हामीले हिस्टोरिकल आधारमा चाहिँ विश्लेषण गरेर हिजो जुन प्रावधानहरू राखिएको थियो यसले हाम्रो फङ्सनल एप्रोचबाट अथवा यसको नर्म्समा के अब्सट्याकल लियो भनेर अब्जेक्टिभ ग्राउन्डमा डिस्कोर्स छलफलबाट हामी निष्कर्षमा पुग्यौँ भने त्यो चेन्ज पछाडि चाहिँ सकारात्मक परिणामहरू आउँदो रहेछ। कहिलेकाहीँ आग्रह, पूर्वाग्रह र व्यक्ति विशेषहरूलाई सेन्टरमा राखेर हुने रिफर्महरूले अझ जटिलताहरू पनि ल्याउन सक्छ। त्यस हुनाले यस्ता रिफर्मका एजेन्डाहरूमा आत्मसंयमताका साथ जस्टिस, नर्म्स, भ्यालुजहरूलाई सेन्टरमा राखेर डिबेट गरिनुपर्छ। यो जुन एउटा चाहिँ रिफर्मको चाहिँ सुरुवात नेपाल बार एसोसिएसनले गरेको छ, यसमा चाहिँ म सफलता मिलोस् र अब्जेक्टिभ आधारमा सबैलाई एक ठाउँ राखेर यसको लिडरसिप प्रदान गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै क्रममा म के पनि निवेदन गर्न चाहन्छु भने यो रिफर्मको एजेन्डामा होस् या चाहिँ क्यापेसिटी बिल्डिङको एजेन्डामा होस् या मर्यादित बार बनाउने सन्दर्भमा होस्, कानुन व्यवसायी परिषद र महाधिवक्ता कार्यालय जहिले पनि नेपाल बार एसोसिएसनसँग सहकार्य गर्नका लागि तत्पर रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र यो मैले आज मात्रै भनेको होइन, म महाधिवक्ता भएर आइसके पछाडि हरेक नेपाल बार काउन्सिलका प्रोग्राम र महाधिवक्ता कार्यालयबाट आयोजना हुने हरेक प्रोग्राममा नेपाल बार एसोसिएसनसँग सहकार्य गरेर मात्रै गरेका छौँ र हामीले चाहिँ सुरु गरेका रिफर्मका हरेक एजेन्डाहरूमा नेपाल बार एसोसिएसनसँग कन्सल्टेसन गरेर उहाँहरूको राय सल्लाहलाई सेन्टरमा राखेर गरेका छौँ। यो सहकार्यको पनि निरन्तरता होस् र यसमा चाहिँ बारका अध्यक्षज्यूले विशेष पहल गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। ती रिफर्मका कुराहरू के थिए म अहिले राख्न चाहन्न समयको अभावले गर्दाखेरि। म यति मात्रै अन्तिममा के निवेदन गर्न चाहन्छु भने यो होल चाहिँ रिफर्मको सेन्टरमा इन्डिपेन्डेन्ट अफ जुडिसियरी हुनुपर्छ। जबसम्म इन्डिपेन्डेन्ट अफ जुडिसियरी हुन्छ तब मात्रै लोकतन्त्र फस्टाउन सक्छ र नागरिकका अधिकारहरू संरक्षित हुन सक्छन् र रुल अफ मेन्टेन हुन सक्छ। त्यस हुनाले इन्डिपेन्डेन्ट अफ जुडिसियरीलाई कमजोर हुने गरी होइन, अझ बलियो गर्ने गरी नै हाम्रा छलफल, बहस र अन्तर्क्रियाहरू अगाडि जानुपर्ने हुन्छ। र म नेपाल बार एसोसिएसनलाई यस सन्दर्भमा एउटा चाहिँ नलेज रिसिभिङ सेन्टरको रूपमा होइन, नलेज प्रडक्सन सेन्टरको रूपमा चाहिँ स्थापित होस् र यसले गरेका डिस्कोर्सहरूले नेपालको जुरिस्प्रुडेन्स मात्रै होइन कि नेपालको एउटा लिगल सिस्टममा ट्रान्सफर्मेसन हुने एउटा योग्यता पनि हासिल होस् र यो होल प्रोसेसमा नवोदित कानुन व्यवसायहरूलाई सेन्टरमा राखियोस् भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु र त्यो सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तिममा एउटा चाहिँ यो जोन मार्सलको एउटा चाहिँ भनाइबाट मेरो भनाइ म अन्त गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, कि lawyers have the power to change the world one case at a time. एउटा कानुन व्यवसायीले एउटा केसबाट, एक पटकमा एउटा केसबाटै संसार चेन्ज गर्ने तागत राख्छ भन्ने भन्नुभएको छ अमेरिकन एउटा जुडिसियरीको चिफ जस्टिसले। त्यो तागत नेपाल बार एसोसिएसन र सम्पूर्ण कानुन व्यवसायीमा प्राप्त होस्, त्यसको सुरुवात यही सम्मेलनबाट होस् र यो सम्मेलनबाट जे जस्ता छलफल हुन सक्छन् त्यसबाट आएका निष्कर्षहरू कार्यान्वयनमा हुन् र त्यसबाट आउटकम हामीले महसुस गर्न पाऊँ भन्दै फेरि एकपटक यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै नेपाल बार एसोसिएसनका अध्यक्षज्यू मार्फत म सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई हार्दिक अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
2034 सालबाट सुरु भएको नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनको यात्राको 16औं चौतारीमा हामी आज आइपुगेका छौँ। यो संस्थाको स्थापना त्यस्तो समयमा भएको थियो जति बेला बोल्ने मुखहरू बन्द थिए, लेख्ने कलमहरू वर्जित थिए र हुकुमी कानुनमा मुलुक चल्दथ्यो। कानुन व्यवसायीको पेसागत हित र अधिकारका लागि 2013 सालमा स्थापित नेपाल बार एसोसिएसनले यसको प्रथम राष्ट्रिय सम्मेलनबाट लोकतन्त्रलाई कानुनी शासनको प्रारम्भिक शर्तको रूपमा आत्मसात गरेर लोकतान्त्रिक आन्दोलनमा आफूलाई अग्रसर गरायो। आज हामीले हाम्रा तत्कालीन अध्यक्ष जसले पहिलोपटक यो सम्मेलनको सुरुवात गराउनु भएको थियो, वरिष्ठ अधिवक्ता हाम्रा अति आदरणीय पूर्व अध्यक्ष सर्वज्ञरत्न तुलाधरलाई जुन सम्मान गर्ने, अभिनन्दन गर्ने अवसर प्राप्त गऱ्यौँ, त्यसका लागि नेपाल बार एसोसिएसन आफूलाई गौरवान्वित महसुस गर्दछ। तत्कालीन महासचिव पूर्व सभामुख दमननाथ ढुङ्गाना हामी बिचमा हुनुहुन्छ। हाम्रो यो कार्यक्रमको कन्टिन्युएसन हुँदा उहाँले आफ्ना अवधारणाहरू राख्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। 2045 सालमा भएको राष्ट्रिय सम्मेलनको अवसरमा हामीले स्वतन्त्र न्यायपालिका र कानुनको शासन लोकतन्त्र बिना सम्भव नहुने उद्देश्य उद्घोष गरेर 2046 को जनआन्दोलनलाई सफल बनायौँ। त्यसमा हाम्रो महत्त्वपूर्ण भूमिका रह्यो। नेपालको लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र यसको कार्यान्वयनमा नेपाल बार एसोसिएसन, राजनैतिक दल र नागरिक समाजसँग काँधमा काँध मिलाउँदै आजको दिन यो 16औं राष्ट्रिय सम्मेलनसम्म आइपुगेको छ। तर म केही प्रश्नहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा सामाजिक अभियन्ताहरूको यो केन्द्रीय छाता सङ्गठन जसको यो राष्ट्रिय सम्मेलनमा हामीले यी कुराहरू उठाउनु पर्दछ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय प्रधान न्यायाधीशज्यूको यो गरिमामय उपस्थितिमा हामीले यो कुरा नढाँटिकन उठाउनु पर्दछ भन्ने हामीलाई लाग्दछ। के आज नेपाली जनताले लोकतन्त्रको अभ्यासबाट अपेक्षित लाभ प्राप्त गर्न सके? यो प्रश्न टटकारो प्रश्नको रूपमा देखा परेको छ। के संविधानले प्रत्याभूत गरेका अधिकारहरू जनताले निर्बाध उपभोग गर्न पाइराखेका छन्? के आज अन्यायमा परेका नागरिकको न्यायमा सहज पहुँच छ? के संविधान अनुकूल कानुन बनाउने कुरामा संसद प्रभावकारी छ? आफ्नो भूमिका सही ढङ्गबाट निर्वाह गरिराखेको छ? के हामीले गरेको विकृति र विसङ्गतिको आन्दोलन जो हामीलाई निवर्तमान कार्य समितिबाट उपहार स्वरूप प्राप्त भएको थियो, आज पनि हामी आन्दोलनमा छौँ। के विसङ्गतिको आन्दोलन पश्चात न्यायपालिकामा हामीले जुन खालको सुधारको अपेक्षा गरेका थियौँ या मुलुकको लोकतन्त्रलाई जगेर्ना गर्ने विषयमा हामीले जस्तो खालको योगदान पुर्याउन सक्छौँ भनेका थियौँ, के त्यो पुरा भएको छ? यी र यस्तै प्रश्नहरू समीक्षा गर्ने बेला भएको छ भन्ने हामीलाई लाग्दछ। हिजो हामीले गरेका आन्दोलनहरूमा एकाकार रहेका राजनीतिक दल, न्यायपालिका सुधारका पक्षधरहरू आज ती मुद्दाप्रति इमान्दार नरहेको, सत्ता प्राप्तिपछि पुरानै शैलीमा फर्किएको तथा अवस्था परिवर्तनप्रति चिन्तित नरहेको गुनासाहरूको बीचमा हामीले जवाफ दिनुपर्ने ठाउँमा अहिले हामी उभिएका छौँ। यो राष्ट्रिय सम्मेलनमा हामी यिनै विषयहरूमा केन्द्रित भई छलफल अगाडि बढाउनेछौँ। हामीले संविधान अन्तर्गत न्यायपालिकाको स्वतन्त्रता र जवाफदेहिताको लागि राखेका प्रावधानहरू कति प्रभावकारी भए भन्ने सम्बन्धमा पनि यो सम्मेलनमा समीक्षा गरिनेछ।
नेपाल बार एसोसिएसनले 7वटै प्रदेशमा आयोजना गरेको न्यायपालिकाको पुनर्संरचना सम्बन्धी परामर्श र छलफल, जसका लागि हामीले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा 9 सदस्यीय एउटा उच्चस्तरीय समिति गठन गरेका थियौँ। सो सम्बन्धी परामर्श र छलफलबाट प्राप्त सुझावलाई सम्मेलनमा प्रस्तुत गरिनेछ र यसको प्रमुख थिमेटिक न्यायपालिकाको पुनर्संरचना भन्ने विषय मार्फत हामी यस क्रममा उठेका महत्त्वपूर्ण कुराहरू त्यसमा राख्नेछौँ। र त्यसका साथै हामीले 4वटा विश्वविद्यालयका प्रोफेसरहरू, कानुनका प्रोफेसरहरू, पूर्वाञ्चल विश्वविद्यालयका प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, काठमाडौँ विश्वविद्यालयका प्रोफेसर डाक्टर वर्तमान डिन ऋषिकेश वाग्ले, त्यसै गरेर डाक्टर तिमिल्सिना जो नेसनल कलेजको फाउन्डर हुनुहुन्छ, त्यसै गरी ल क्याम्पसका सहायक क्याम्पस प्रमुख तेजमान श्रेष्ठलाई प्रमुख रूपमा एउटा रिसर्च पेपरसहित आह्वान गरेका छौँ। त्यो रिसर्च पेपर पनि यस सम्मेलनमा प्रस्तुत हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले नाम भुलेछु, रामकृष्ण तिमिल्सिना अति आदरणीय व्यक्तित्व हुनुहुन्छ। अब नेपाल बार एसोसिएसनले यो फाइन्डिङमा प्राप्त गरेका केही महत्त्वपूर्ण सुझावहरू र त्यसका महत्त्वपूर्ण पक्षहरू म बुँदागत रूपमा छोटकरीमा 1-2 मिनटमा राख्ने अनुमति चाहन्छु। हामीले यसमा जुन फाइन्डिङ जुन पायौँ, संसदीय सुनवाई न्यायपालिकाको स्वतन्त्र रक्षा गर्न होइन कि न्यायाधीशहरूसँग दलका नेताहरूको जान पहिचान बढाउने माध्यमका रूपमा र दबाब गर्ने माध्यमका रूपमा रहेको भन्ने यो हाम्रो फाइन्डिङ रह्यो। 7वटा प्रदेशमा गएर फर्केपछिको यो हाम्रो फाइन्डिङ हो। संवैधानिक परिषद यो हाम्रो समितिको हामीलाई चाहिँ प्राप्त सुझाव पनि हो प्रतिवेदन मार्फत। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिले स्वार्थको द्वन्द्व सिर्जना गरी संवैधानिक नियुक्तिका विवादहरूमा संवैधानिक इजलासमा प्रधान न्यायाधीशको नेतृत्वलाई सैद्धान्तिक रूपमा प्रश्न खडा गरिदिएको अवस्था वर्तमानमा छ। यो हाम्रो फाइन्डिङ हो। न्याय परिषद भागबण्डामा न्यायाधीश नियुक्त गर्ने प्रचलनलाई वैधता प्रदान गर्ने थलोको रूपमा रह्यो भन्ने कुरा पनि अहिलेको यो फाइन्डिङ हो। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशको नियुक्तिलाई केन्द्रबिन्दुमा राखेर गर्न थालिए र सोही परिपाटीको स्थापित हुन पुगेको छ भन्ने कुरा पनि हाम्रो फाइन्डिङ हो। यसबाट संविधानले उद्देश्य थुप्रै अरू विषयहरू छन्। यसबाट संविधानको उद्देश्य पुरा गर्न न्यायपालिकाको पुनर्संरचना अनिवार्य शर्त बन्दै गइराखेको छ र यो अनिवार्य शर्त बन्ने कुराको छलफलको सुरुवात वर्तमान कार्य समितिले सोचेर यो राष्ट्रिय सम्मेलन मार्फत हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ यो विषयमा सारा देश एकाकार छ। नेपालका सम्पूर्ण 20,000 कानुन व्यवसायी एकाकार छन्। समर्थन गरिदिनु हुनका लागि अनुरोध गर्दछु, जोरदार ताली बजाएर पुनर्संरचनाको एजेन्डालाई भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। न्यायपालिकाको पुनर्संरचनाको मतलब संविधानले प्रत्याभूत गरेको, संविधानको प्रस्तावनाले प्रत्याभूत गरेको, उल्लेख गरेको बेसिक स्ट्रक्चरलाई भत्काउने भन्ने हाम्रो कदापि लक्ष्य होइन, बिल्कुलै होइन। भन्न खोजेको के हो भने राम्रा काम छन् भने त्यो राम्रा कामको सराहना गर्नुपर्दछ, हामीले सराहना गर्नुपर्दछ। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको 1 बजे पछाडि, शुक्रबारको दिनको 1 बजे पछाडिको 5 बजेसम्म फी नलिकन, रिमुनरेसन नलिकन काम गर्ने कुराको हामी सराहना गर्दछौँ। नेपाल बार एसोसिएसन सराहना गर्न चुक्दैन, त्यस्ता कामको सराहना हुनुपर्दछ। तर बिग्रेका र बिगारिएका कर्महरूको पुनर्संरचना भन्न खोजेका हौँ हामीले। ती कर्महरूको हामीले मिहिन ढङ्गबाट त्यसको उपचार खोज्नुपर्छ भन्न खोजेको हो, जसमा कतिपय ठाउँमा संविधानको संशोधन आवश्यक छ। आज जनतामा संविधानको संशोधनको विषय उठ्न थालेको छ। यो विषयलाई हामीले भन्ने कि नभन्ने भन्ने कुरा हाम्रा बीचमा अब चर्चाको विषय बन्न थालेको छ। कतिपय ठाउँमा कानुनको संशोधन आवश्यक छ भने कति नयाँ कानुनको निर्माणको आवश्यकता छ। यो विषयलाई हामीले बुझ्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वको 9 सदस्यीय संरचना समितिले दिएको प्रतिवेदन होस्, वा देशका चारवटा यी विश्वविद्यालयका प्रोफेसरहरूले दिएको हामीलाई रिसर्च कार्यपत्र होस्, सबैले विद्यमान न्यायपालिकाको स्ट्रक्चरबाट बृहत रूपमा न्यायिक सुधार हुन नसक्ने ठोकुवा गरेको कुरा हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। हामीलाई प्राप्त हुने बेलामा जति बेला एउटा प्रतिवेदन थियो जसमा नेपालको न्यायपालिकाका मान्य न्यायाधीशज्यूहरू, सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू र नेपाल बार एसोसिएसनले साथ साथ आन्दोलन गरेको इतिहास यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामी साथ साथ थियौँ न्यायपालिकाको सुधारमा। हामी कहाँ छौँ आज, हामीले इभ्यालुएसन गर्न जरुरी छ। यो राष्ट्रिय सम्मेलनले त्यो कुराको इभ्यालुएसन गर्नेछ भन्ने कुराको पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले फेरि दोहोऱ्याउँछु म, यो कुनै व्यक्ति लक्षित पुनर्संरचनाको अभियान होइन। यसले व्यक्तिलाई लक्षित गरेको छैन। हामी दोहोऱ्याउन चाहन्छौँ यो कुरा। एउटा सिस्टमको निर्माण गर्न खोजेको हो। यदि सिस्टमको निर्माण गर्ने कुरा देशभरिबाट आवाज आउँछ भने हामीले यसको समर्थन गर्नुपर्दछ। म विनम्रतापूर्वक निवेदन गर्दछु, म सम्पूर्ण कानुन व्यवसायीज्यूहरूलाई यो थिमेटिकमा, यो र हाम्रा यी 18वटा थिमेटिकमा गम्भीर भएर छलफल गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र म हाम्रा विदेशी डेलिगेटहरू, विशेष गरी जग मेन्जर, हाम्रा साथी आइबिएका जेनरल सेक्रेटरी, उहाँ यहाँ आउनु भएको छ। यत्रो टाढाबाट हाम्रो सम्मेलनलाई महत्त्व दिएर आउनुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल एसियाका प्रेसिडेन्ट श्याम दिवान अहिले फ्लाइटको टाइम भयो, उहाँ जानुभयो बोलेर। उहाँको मायाको चिनो हामी the bar association of इन्डियाका प्रेसिडेन्ट मार्फत पठाउनेछौँ। The bar association of इन्डियाका प्रेसिडेन्ट वरिष्ठ अधिवक्ता सिनियर एडभोकेट प्रशान्त कुमारलाई पनि धन्यवाद भन्न चाहन्छौँ। म अब कार्यक्रमका हाम्रा प्रमुख अतिथि, हाम्रा अति सम्माननीय, अति आदरणीय व्यक्तित्व सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा उहाँले हामीलाई यहाँ आएर गुण लगाउनु भएको छ। त्यसै गरी प्रधानमन्त्रीज्यूलाई यति रस छ, मलाई जानकारी छ, म अलि लामो समय बोलेकोमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग विशेष गरी अलिकति माफी त नभनौँ भन्ने मौका पनि पाएँ, तर के भने म अलिकति लामो बोलेको भन्ने विषयलाई चाहिँ यसमा कहिलेकाहीँ छोटो बोल्ने कोसिस गर्नेछु भन्ने पनि प्रण गर्न चाहन्छु र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो रस पार्लियामेन्टमा छ जसमा आज हाम्रो सभामुख आउन सक्नु भएन, राष्ट्रिय सभाका अध्यक्ष आउन सक्नु भएन। कानुन मन्त्रीले भर्खरै फोन गरेर भन्नुभएको छ, म त्यही कार्यक्रमको लागि पोखराबाट आइसकेको थिएँ, तर मैले पार्लियामेन्टतिर सोझिनु पर्ने भयो, प्रधानमन्त्रीज्यूको मलाई त्यस्तै निर्देशन छ भनेर भन्नुभएको छ। यसका बावजुद तपाईँहरू जुन कार्यक्रममा आइदिनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय हाम्रा न्यायपालिकाका अभिभावक सम्माननीय प्रधान न्यायाधीशज्यू, मैले आज जति कुराहरू उठाएँ यो देशले बोलेको कुरा मैले यहाँ राखेको मात्रै हुँ। हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति, मान्य न्यायाधीशज्यूहरूप्रतिको आदर कम हुँदैन। हामी मर्यादित बारको कुरा यसै गरिराखेका छैनौँ। हामी मर्यादित बारको कुरा मुखले मात्रै भनिरहेका छैनौँ। हामी मर्यादा गर्छौँ, तर हामीलाई पटक पटक सोध्ने गरिन्छ। चण्डेश्वर श्रेष्ठले नेतृत्व गरेको, पूर्णमान शाक्यले नेतृत्व गरेको सर्वोच्च बार, चण्डेश्वर श्रेष्ठले नेतृत्व गरेको नेपाल बारले जुन तिमीलाई एजेन्डा विसङ्गति विरुद्धको एजेन्डा पस्केको थियो, के गर्यौ भनेर सोध्ने गरिन्छ। अनि त्यसको जवाफ हामी निरुत्तर भएर बस्नुपर्ने अवस्थामा छौँ। त्यसैले गर्दाखेरि मैले आज यति कुरा सुनाएको हुँ। तर त्यसो भन्दैमा यहाँप्रतिको जुन हाम्रो अगाध श्रद्धा छ, त्यो अगाध श्रद्धामा वृद्धि नै होला, त्यसले कमी हुने अवस्था छैन। हामी प्रण गर्दछौँ, हामी न्यायपालिकालाई, हामी समृद्ध न्यायपालिकालाई सघाउन चाहन्छौँ, सुधारसहितको न्यायपालिकालाई सघाउन चाहन्छौँ। तर हामी के कुरामा पनि प्रतिबद्ध छौँ भने हामीलाई राष्ट्रले सुम्पेको यो दायित्वबाट हामीले विमुख भयौँ भने हामीलाई इतिहासले सराप्नेछ भन्ने कुरा पनि हामीलाई हेक्का छ भन्ने कुराको अनुरोध गर्दै पुनः एकपटक पुनर्संरचनाको एजेन्डालाई पास गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय जलवायु अनुकूलन सम्बन्धी कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। यो हिजो सार्वजनिक पनि भइसकेको छ। गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैदकट्टा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र गृहकै अर्को प्रस्ताव छ, सङ्घीय संसदको प्रतिनिधि सभामा विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र परराष्ट्रको प्रस्तावमा सिङ्गापुरमा कार्यक्षेत्र रहने गरी मिस हेलेन क्याम्पस, इजरायलको रेहोबोट सहरमा कार्यक्षेत्र रहने गरी मिस्टर नादेब बन यहुदा, संयुक्त राज्य अमेरिकाको मासाचुसेट्स राज्यमा कार्यक्षेत्र रहने गरी श्री प्रहलाद कुमार केसी र रुसी महासङ्घको सेन्ट पिटर्सबर्गमा सहरमा कार्यक्षेत्र रहने गरी मिस्टर वाइबी गुसेपलाई अवैतनिक वाणिज्य दूत पदमा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा कावेली 3 जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको श्रीगङ्गा गाउँपालिकामा रहेको राष्ट्रिय वनको 1.65 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा चिनो खोला जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मनाङ जिल्लाको नासो गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 5.94 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ, वासिन सिमेन्ट नारायणी प्रालीलाई धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 11.8 हेक्टर जग्गा चुनढुङ्गा उत्खनन साथै खानी सञ्चालन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको Global Coalition for Social Justice संयन्त्रमा नेपालको सहभागिता लागि स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। श्रम मन्त्रालयकै अर्को प्रस्ताव छ, स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा आगामी 81 साल जेठ 27 गतेदेखि असार 1 गतेसम्म माननीय श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। सञ्चार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नायब सुब्बा श्री चिरञ्जीवी भूषाललाई कडा रोग लागि नियमित रूपमा सेवा गर्न असमर्थ भएकोले निजको सेवा अवधिमा बढीमा 7 वर्ष थप गरी अवकाश दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अर्को प्रस्ताव छ, निजामती सेवा पुरस्कार सिफारिस समितिमा खण्ड ग र खण्ड घ बमोजिम सदस्य तोक्ने भनेको छ। यो उहाँहरूको नियमावलीमा निजामती सेवा ऐनकै त्यो जुन विषय हो त्यसमा तोकिएको विषय हो भएको हुनाले यहाँ उल्लेख गरिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा 81 जेठ 13 देखि 19 सम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्लीमा सहभागी हुन माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। स्ट्यान्डर्ड यो हाम्रो विधेयक के अरे विषयगत समितिहरूबाट आएका प्रस्तावहरू केही छन्। त्यसमा स्ट्यान्डर्ड नाप र तौल छैटौँ संशोधन नियमहरू 2080 स्वीकृत गर्ने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा लोकनाथ पौड्याललाई बढुवा गरी मध्य प्रदेशको प्रमुख सचिवमा पदस्थापना गर्ने भन्ने निर्णय भएको छ। यो बढुवा समितिको तर्फबाट आएको प्रस्ताव। त्यसै गरेर नेपाल कृषि वन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव पशुपन्छी विकासमा पदस्थापना गर्ने, साथै सचिव डाक्टर दीपक कुमार खराललाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव कृषि विकासमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। एउटै मन्त्रालयभित्रको आन्तरिक सरुवा हो यो। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको रिक्त कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि हिजो निर्णय भएको छ। हिजोका निर्णयहरू हाम्रा यिनै हुन्। साथीहरूको केही, पत्रकार साथीहरूको केही भए हामी छलफल गर्नेछौँ।
यहाँ जस्तो आकर्षक र एक्जोटिक ल्यान्डस्केप कहाँ छ र त्यो रूपमा we invited them and they have kindly agreed to collaborate. अनि यो फेस्टिभल चाहिँ 22nd मा it will start on 22nd park भिलेजमा। यो न्युयोर्क राइटर्स वर्कसप चाहिँ will start in Park Village र त्यसपछि यसको 5 दिन त्यहाँ writer, we are 35 writers from America, Europe, from Canada, from Italy, from Spain, from Panama, from Poland, and from different parts of even Pakistan, India, Bangladesh, and we are having some from Maldives as well. We are trying to get them. So these are the 35 writers who have participated. Your New York Writers Workshop कस्तो भने they teach you how to write, writing a memoir, writing a fiction book or poetry, and also यसमा के छ भने फोटोग्राफी र यो ट्रान्सलेसन वर्कसपहरू, पोइट्री अथवा फिक्सन कसरी ट्रान्सलेट गर्ने, त्यो सँगसँगै यसमा के छ भने it's extremely इन्टेन्सिभ कोर्स जुन हामी पहिला 5 डेजमा पार्क भिलेजमा गर्छौँ हामी, अनि त्यो कोर्स गरेपछि then त्यो जुन राइटरहरूले जुन वर्कसपहरू गर्छन्, that we will merge them in Nepali writers. त्यो 2 दिन यहाँ काठमाडौँ गेस्ट हाउसमा हाम्रो हिमालयन लिटरेचर फेस्टिभल त्यो उसको प्रडक्टबाट निस्केर जुन सामग्रीहरू आउँछन् त्यसबाट हामी प्यानलहरू बनाएर र about 80 Nepali writers will be interacting with these 40 international writers. यो एउटा 2 दिने लगातार कन्टिन्युस, त्यसमा Newari poetry, Nepali poetry, English poetry, त्यसबाहेक त्यसमा प्यानलहरू and very famous writers of Nepal like Narayan Wagle, Narayan Dhakal, Karna Shakya and Sita Pandey, Shailendra Sakar, Dwarika Shrestha, अब अरू हाम्रो अमर आकाश, युवा कविहरू, Ken is there and they are about 75 writers from Nepal जिनीहरूले उनीहरूले भाग लिन्छन्। र यो हामीले यो दुई दिने फेस्टिभल गरेर यो चाहिँ हाम्रो 27 र 28मा यही ठाउँमा तिनवटा भेन्यू छन्। एउटा त यही हलमा we will inauguration. अनि खुसीको खबर के छ भने हाम्रो ब्रिटिस एम्बेसडर टु नेपाल उहाँले एग्री गर्नुभएछ, उहाँ इनागुरेसनमा आउनुहुन्छ। र त्यससँगै यसको चाहिँ अरू चाहिँ गेस्टहरू पनि नेक्स्ट डे 28मा अस्ट्रेलियन एम्बेसडर आउनुहुन्छ, उहाँसँग म कन्भर्सेसन गर्छु। अनि इन्डियाबाट बहुत फेमस राइटर के सच्चिदानन्दन जो कि नोबेल प्राइजको लागि पनि उहाँलाई नोमिनेट गरेको थियो, उहाँ आउँदै हुनुहुन्छ। र त्यस्तै हाम्रो इन्डियाबाट बहुत फेमस हिन्दी उपन्यासकार पङ्कज बिष्ट जो कि कुमाउँ गढवालको हुनुहुन्छ, उहाँको यो नेपालको साहित्यिक उसमा लेकिन दरवाजा धेरै चर्चित उपन्यास हो र उहाँको नेपालमा पाठकहरू धेरै छन्। त्यसै कारण त्यस्तो लेखकहरूलाई हामीले निम्तो गरेछ। र मेन यसमा फ्याकल्टीमा हाम्रो टिम टम्लिसन न्युयोर्क युनिभर्सिटीबाट, उहाँ Asia Pacific Center of New York University NYU को डाइरेक्टर हुनुहुन्छ। त्यस्तै क्यालिफोर्नियाबाट विटियर कलेजबाट टोनी बार्नस्टोन। टोनी बार्नस्टोन भनेको अब यो विटियर कलेज के भने यो अमेरिकाको धेरै प्रेसिडेन्टहरूले त्यहाँ डिग्री पढेको, त्यहाँ क्यानेडी पनि त्यहीँ पढेको, यो एउटा फेमस कलेज हो क्यालिफोर्नियामा। त्यस्तै अब रविशङ्कर, उहाँले भर्खर उहाँ करेक्सनल युनिभर्सिटी अफ विस्कन्सनबाट उहाँको छापिएको छ, उहाँ हुनुहुन्छ र उहाँ एकदम अहिले चर्चित लेखक हुनुहुन्छ। र यस यसो गरेर अनि एउटा हाम्रो जामी प्रक्टर जू, उहाँ चाइनामा धेरै जानुहुन्छ, चाइनाबाट अब 7-8 वटा लेखक आउँदैछन्। सो हाम्रो त्यहाँ पेन्टरहरू, आर्टिस्टहरू, ट्रान्सलेटरहरू, पोइटहरू चाइनाबाट 7 जना हाम्रो छ। र त्यसै गरी अब के छ भने यो यसमा इन्टेन्सिभ कोर्सहरूले गर्दा अनि त्यसपछि हामी यहाँबाट will go to Pokhara र पोखरा लेक फ्रन्टमा काठमाडौँ केजिएचको यसको सिरिजमा हामी बस्छौँ 2 दिन। अनि त्यहाँ पनि लेखकहरू इन्ट्रेक्सन छ। र मेन कुरा म के भन्न चाहन्छु भने यसमा यो फेस्टिभल, यो स्पेसली यो वर्कसप हामीले महान नेपाली कवि गोपाल प्रसाद रिमाललाई समर्पित गरेको छ। तपाईँले उहाँको हाम्रो पोस्टरहरूमा उहाँको तस्बिर पनि देख्नुहुन्छ। उहाँको किताब पनि लन्च हुन्छ 27मा इङ्ग्लिसमा, A Day Comes But Once in an Age, एक युगमा एक दिन एकचोटि आउँछ भन्ने कविताको उहाँका सेलेक्टेड पोइमहरू एकतिर इङ्ग्लिस एकतिर नेपाली। र उहाँमाथि एउटा प्यानल पनि छ, त्यसमा हाम्रो कान्तिपुरको दीपक सापकोटा इत्यादि अरू पनि लेखकहरूले यसमा छलफल हुन्छ। र नेपाललाई नै समर्पित यस रिमाललाई नै समर्पित यस फेस्टिभलमा हामी एउटा मञ्चन पनि गर्दैछौँ कविताहरूको, रिमालको कविताहरूको ड्रामेटिक प्रेजेन्टेसन, अनि उहाँमाथि फोकस, उहाँमाथि कुरा, किन उहाँ अलि ओझेलमा परेको लेखक, उहाँ महान, मेरो विचारमा नेपालको अत्यधिक शक्तिशाली कवि, विश्वको सामुन्ने राख्न सक्ने, this is one of the greatest writers of Nepal. So त्यसमा हामीले उहाँलाई पनि फोकस दियो। त्यसपछि लास्टमा हाम्रो मचानमा वाइल्ड लाइफ मचान सेङ्चुरीमा यो लेखकहरूले लाने र उहाँहरूले त्यहाँको जस्तो यहाँ हामीले जाँदाखेरि वर्कसपहरूमा चाङ्गु नारायण, पशुपति, त्यस्तै पोखराको विभिन्न ठाउँहरूमा लगेर तिनीहरूलाई यहाँको कल्चरमा भिजाएर अनि लेख्न लाउने कविताहरू, उपन्यास अथवा कथाहरू अथवा संस्मरणहरू, लेखहरू, यो एउटा नौलो किसिमको एउटा यो सामान्य फेस्टिभल जस्तो नभएर यसमा चाहिँ इन्टेन्सिभ क्रिएटिभ राइटिङ को कोर्सहरू गराएर रचनात्मकतामा उनीहरूको दखल भएको मान्छेहरूलाई र यो आउने टिचरहरू पनि, जुन स्टुडेन्टहरू पनि कुनै यस्तो साधारण सामान्य स्टुडेन्ट होइनन्, उनीहरू पनि आफूमा एउटा फेमस लेखकहरू, जस्तो कि रुथ ड्यानन, उहाँको 4वटा किताब प्रकाशित छन् र उहाँ न्युयोर्क युनिभर्सिटीको समर स्कुल धेरै वर्षसम्म चलाउनु भयो उहाँले। त्यस कारण यो आउने 35हरू जुन यो टिचरहरू पनि, स्टुडेन्ट पनि, कोही यस्तो स्टुडेन्ट पनि हाम्रो जस्तो क्लासको स्टुडेन्ट होइन। तिनीहरू नेपालमा अमेरिकामा के छ भने आफ्नो विषयमा आफूभन्दा अरूले थाहा छ भने त्यो ठुलो मान्छेले पनि सिक्ने कि। पहिलोचोटि मुनमा जाँदाखेरि हाम्रो रसियनहरू पहिले जाँदाखेरि हरेक रसियनलाई प्रोफेसर बनाए तिनीहरूले आफ्नो उसमा युनिभर्सिटीमा, किन रसियन सिक्नु पर्यो, भाषा सिक्नु पर्यो भनेर हामी पछाडि पऱ्यौँ भन्ने उनीहरूको धारणामा। त्यस कारण नमस्कार, त्यो रूपमा हामीले यसलाई लिएको छौँ र यसमा हाम्रो विभिन्न भाषाहरूमा र यो प्रोग्राम चाहिँ त्यस आधारमा पनि हुन्छ यो। र लास्टमा हामीले यसलाई के चितवन जङ्गल लजमा लगेर त्यहाँबाट सेकेन्ड 12 दिनको प्रोग्राम हो, इन्टेन्सिभ प्रोग्राम हो र रिमालप्रति समर्पित, रिमालको गुणगान, नेपालको माथि वर्कसप, रिमालको मञ्चन, थिएटर र त्यसै गरी त्यसको हाम्रो दीपकजी भर्खर उहाँको कुरा गऱ्यौँ, उहाँले बोल्नुहुन्छ, अरू अरू नारायण वाग्ले अनि युवराज घिमिरेजी, उहाँले नेपाली साहित्यको स्थान के छ नेपाली जर्नलिजममा र नेपाली साहित्यलाई विश्वीकरण, अब यो विदेशी ग्लोबलाइजेसन गर्ने प्रयासमा के गर्नुपर्छ, यो भनेर मात्र होइन कि यो प्र्याक्टिकल रूपमा यसलाई कसरी लाने, त्यो पनि एउटा प्यानल त्यो पनि हुन्छ। र यसमा पहिलोचोटि यस्तो 35 जना इन्टरनेसनल अन्तर्राष्ट्रिय कविहरू टोनी बार्नस्टोन, टिम टमलिन्सन इत्यादि आउँदाखेरि यो एकदम हामीलाई धेरै we are very proud. र यसको किन भयो भने यो न्युयोर्क राइटर्स वर्कसपमा पैसा तिरेरै आउने यो 35 जनाको हामीले बजेटलाई यो 2 दिने फेस्टिभलमा पनि इन्क्लुड गरेर नेपाली स्रष्टाहरूसँग यो विदेशी अन्तर्राष्ट्रिय साहित्यकारहरूको इन्ट्रेक्सन हामीले गराउने खोजेको हो। र यस रूपमा यो एउटा सुखद कुरा पनि हो, किन हामीलाई अथवा सरकारले पनि यो अथवा कुनै एम्बेसीले पनि अथवा कुनै संस्थाले पनि ल्याउनलाई धेरै करोड रुपियाँ जति लाग्थ्यो, उनीहरूसँग आफ्नै पैसा छ, उनीहरूको विद्यार्थीहरूले 1800-1800 डलर तिरेर आइरहेछन्। त्यस कारण उनीहरूको विद्यार्थी जापान अथवा फ्रान्स जाने भन्दा हामीले यतै ल्याएँ, त्यो मलाई एउटा उपलब्धि जस्तो लाग्छ। किन टुरिज्म बोर्डले अथवा कुनै संस्थाले पनि ल्याउनलाई 1 करोड रुपियाँ खर्च गर्दाखेरि गाह्रै हुन्थ्यो, यिनीहरूको त अलरेडी बजेट 1 करोड, हामी किन हामी अरू ठाउँमा जान्थ्यो। त्यस कारण यो चाहिँ मलाई एउटा आफूलाई एउटा I am delighted, I am glad that this has happened and this is kind of I think open up many frontiers in Nepali literary atmosphere, because these American writers will meet Nepalese writers, interaction हुन्छ पछि, त्यहाँ गएपछि यता आएपछि यो जस्तो कि एउटा बहुत फेमस सम्पादक आउँदै हुनुहुन्छ लस एन्जलस टाइम्सको, लस एन्जलस रिभ्यू अफ बुक्सको एडिटर, फाउन्डिङ एडिटर, उहाँको नाम छ टम लुट्स, बडा फेमस रहा, उहाँको कोलम्बिया युनिभर्सिटीले भर्खर मेमोयर छापेको छ। अनि यो यस्तो उत्कृष्ट लेखकहरू जो कि अमेरिकामै आफू सिक्का जमाएर बसिरहेको, युरोपमा, इङ्ल्यान्डमा, त्यस्तो लेखकहरूलाई हाम्रो नेपाली स्रष्टाहरूसँग भेटघाट, हाम्रो पनि उत्कृष्ट लेखकहरूसँग अङ्ग्रेजी अनुवाद गरेर उहाँले देखाउने, यो सबै यो जुन हामी यो हुन्छ नि, यसलाई हामी प्रतीक पत्रिकामा विशेष अङ्क निकाल्छौँ, म सम्पादन गर्छु। त्यसमा यो जति यो लेखकहरू यिनीहरूको जस्तो यिनीहरूको कविता, लेख, संस्मरण, इन्टरभ्यूहरू हामी त्यो प्रतीकको मोटो अङ्क 300-400 पेजको, त्यसमा आर्ट, चाइनाको केही आर्टिस्टहरू फिल्म मेकर पनि आउँदैछन् र त्यो पनि यहाँ आर्ट ग्यालरी पनि छ। त्यसै गरी एउटा जुलिया कृष्णन, ऊ बस्टनमा बस्ने फोटोग्राफर आउँदै हुनुहुन्छ र हाम्रो नेपाली फोटोग्राफर रौनियार, विकास रौनियारसँग उहाँको कन्भर्सेसन हुन्छ आर्ट अफ फोटोग्राफीमाथि। माने डिफ्रेन्ट एस्पेक्ट यसमा मात्रै पोलिटिकल अथवा अरू विषयभन्दा यसमा नेपाली साहित्य, नेपाली कल्चर, नेपाली आर्ट, नेपाली फोटोग्राफीमाथि केन्द्रित गरेको यो एउटा फेस्टिभल हुने लागेको छ अनि त्यसमा तपाईँहरूको सहयोगको लागि म धेरै धन्यवाद छु।
मूलत तीनवटा निर्णय गरेका छौँ। नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समिति र नेपाली काङ्ग्रेस संसदीय दलबाट। पहिलो विषय भनेको हामीले नेपाली काङ्ग्रेसले संसदभित्र रहेका सबै विपक्षी दलले र अहिले पछिल्लो समयमा त सत्तामा रहेका सरकारमा रहेको राजनीतिक दल समेतले हामीले निरन्तर रूपले संसदीय छानबिन समिति माग गर्दै आएका छौँ। त्यो मागलाई आज हामीले पुनः त्यसलाई चाहिँ त माग गरेका छौँ। त्यो भनेको लाखौँ नेपाली नागरिकको अरबौँ रकम सहकारीमा बचत गरिएको थियो, त्यो हिनामिना भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, त्यसको अपचलन भएको छ। त्यसो भएको हुनाले बचतकर्ताहरूको बचतको सुरक्षाको ग्यारेन्टी गर्ने, जसको बचत रकम हिनामिना भयो, दुरुपयोग भयो, ठगी भयो, त्यस्ता बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था गर्ने र सहकारीको रकम ठगी, हिनामिना, अपचलन र दुरुपयोग गर्ने विषयलाई छानबिन गरेर यसमा संलग्न मानिसहरूलाई कारवाही गर्ने विषय अब थप पुष्टि हुँदै गएको छ। के कुरा ना यो संसदीय छानबिन समिति र यसरी सहकारीको रकम अपचलन, हिनामिना, ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। दोस्रो विषय। तेस्रो विषय, पछिल्लो केही समयका बैठकहरूमा र खास गरेर हिजोको प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयलाई लिएर हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। त्यो भनेको के हो भने संसदीय मूल्य, मान्यता, परम्परा र इतिहासमा विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ। नेपालकै संसदीय अभ्यासमा यतिसम्मको नजिर सिद्धान्त छ कि एकजना मात्रै सांसद उभिए पनि संसद अवरोध मानिन्छ है भनेर सभामुखबाट पटक पटक रुलिङ भएको इतिहास छ। तर सिङ्गो प्रमुख प्रतिपक्ष वेलमा आएर नारा लगाउँदै गर्दा प्रतिनिधि सभाभित्र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन भन्ने कुरा हामीले ठहर गरेका छौँ। र हामीले के अनुरोध गरेका छौँ भने सम्माननीय सभामुखजीको पद तटस्थताको पद हो, निष्पक्षताको पद हो। यसकारण हाम्रो संसदीय अभ्यासमा के गर्ने गरिएको छ भने सभामुखजी कुनै राजनीतिक दलबाट निर्वाचित भइसकेपछि उहाँले आफ्नो दलसँगको सबै सम्बन्ध र पदहरूलाई स्थगित गर्नुहुन्छ र सम्माननीय सभामुखजी सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। यी तीनवटा मुख्य निर्णयहरू हामीले आज गरेका छौँ र अहिले हामी भर्खरै अब एकछिनपछि हाम्रो संसदीय दलको नेता समेत विपक्षमा रहेका सबै संसदीय दलका प्रमुख नेताहरूसँग हाम्रो अहिले भेटघाट कार्यक्रम छ। त्यसपछि हामी हाउसमा प्रस्तुत हुन्छौँ र हाउसमा प्रस्तुत हुँदा हामी हाम्रो माग संसदीय छानबिन समितिको विषयलाई पुनः हामी उठाउँछौँ।
हिजोको जस्तै भिडन्तको दृश्य त देखा पर्दैन होला।
हिजो हामीले भिडन्त गरेकै होइन। हिजो सभामुखजीले बैठक सञ्चालन गर्दा उहाँले आफ्नो तटस्थता मर्यादालाई पनि कायम राखिदिनुपर्छ भनेर हामीले ध्यान आकर्षण गराउन चाहेका छौँ, गरेका छौँ। र त्यसका सँगसँगै प्रतिपक्षले आफ्नो मुद्दा उठाइराखेको बेलामा सत्तापक्षकै माननीयजीहरू र त्यसमा पनि माननीय नेताहरू नै संसदमा उभिने कुराले शोभा दिँदैन। प्रतिपक्ष सदनमा उभिएको बेला, प्रतिपक्षले आफ्नो माग राखिराखेको बेलामा सम्माननीय सभामुखजीले कार्यसूची पढ्दै जाने, त्यतिले पनि पुगेन भनेर सत्तापक्षकै माननीयजीहरू उभिने सत्तापक्षकै नेताहरू उभियो भने त्यसले संसदीय मर्यादा रहँदैन, त्यो शोभनीय हुँदैन। मैले यति निवेदन गरेँ। धन्यवाद।
इपानको नयाँ कार्य समिति चयन भएपछि पहिलो वार्षिक साधारण सभामा उपस्थित तपाईहरू सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न कठिनाई र समस्याको बावजुद पनि निजी क्षेत्रबाट विद्युत उत्पादन सुरु गरेको 25 वर्षमा 2500 मेगावाट उत्पादन गर्न सफल सबै निजी प्रवर्धकहरूप्रति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा भएको यो साधारण सभामा विशेष धन्यवाद दिन चाहन्छु। यो यात्रामा सहयोग, समन्वय, सहकार्य र सहजीकरण गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण लगायत सबै सरोकारवाला निकायहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। ऊर्जा उत्पादनको 113 वर्षको इतिहासमा 3200 मेगावाट उत्पादन क्षमता पुग्दा निजी क्षेत्रबाट यति धेरै उत्पादन हुनुमा यी सबै सरोकारवाला निकायहरूको भूमिका महत्त्वपूर्ण र स्मरणीय योग्य छ। 2057 सालमा निजी क्षेत्रबाट व्यापारिक रूपमा बिजुली उत्पादन सुरु गरेसँगै 2.5 दशकमा पाएको सफलताको कथासँगै सङ्घर्षका कथाहरू जोडिएका छन्। 2049 सालमा विद्युत ऐनले निजी क्षेत्रलाई प्रवेश खुला र 2055 सालमा विद्युत खरिद सम्झौताको व्यवस्था नभएको भए निजी क्षेत्रले यति धेरै उत्पादन सम्भव थिएन। यदि निजी क्षेत्र नआएको भए सायद अहिले पनि मुलुकको धेरै ग्रामीण क्षेत्रहरूमा अन्धकार हुन्थ्यो भने लोड सेडिङको चपेटामा सर्वसाधारणहरूले मुक्ति पाउने थिएनन्। सम्माननीय प्रधानमन्त्रीज्यू, कुनै पनि क्षेत्रको सफलताको पछाडि त्यसको पछाडि सरकारको मुख्य भूमिका हुन्छ। सरकारले निजी क्षेत्रलाई गरेको सहजीकरण र सहयोगबाट त्यो सफलता प्राप्त हुन्छ। नेपालमा निजी क्षेत्रले सरकारबाट त्यो सहयोग पाइरहेको छ। ऊर्जा उत्पादनमा निजी क्षेत्रले मारेको छलाङ पछाडि सरकारको समन्वय, सहकार्य र सहजीकरणसँगै धेरै अवसर, चुनौती र जोखिमका अनुभवहरू पनि छन्। यी अनुभवहरूबाट खारिएर आज निजी क्षेत्र स्वदेशी लगानीमै 500 मेगावाटसम्मका आयोजना बनाउन सक्षम भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम म प्रधानमन्त्री र प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको नेपाल सरकार ऊर्जा मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। ऊर्जा मार्फत मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि तपाईँकै कार्यकालमा गरेको सम्झौता र निर्णयहरू दूरगामी महत्त्व राख्ने खालका छन्। प्रधानमन्त्रीज्यूको कुशल नेतृत्व र छिमेकी मुलुकहरूसँगको समन्वयकारी भूमिकाका कारण भारतसँग भएको 10 वर्षभित्र 10,000 मेगावाट बिजुली निर्यात गर्ने र बङ्गलादेशसँग समेत नेपालका बिजुली बङ्गलादेश पुर्याउनको लागि पनि गर्नुभएको दीर्घकालीन सम्झौतालाई नेपालमा नेतृत्व गर्नुभएछ र यो नेपालको ऊर्जा क्षेत्रका लागि ऐतिहासिक र दूरगामी महत्त्व राख्ने खालको छ। यसका लागि सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। आज वार्षिक साधारण सभामा उभिएर ऊर्जा विकासको सफलताको कुरा गरिरहँदा निजी क्षेत्रका यस्ता उत्साहजनक अनुभवहरू मात्र छैनन्, हामीसँग केही तिता अनुभवहरू पनि छन्। ऊर्जा विकासको लागि प्राविधिक, आर्थिक र सामाजिक व्यवस्थापनका लागि धेरै जटिलताहरू पार गर्नु परेको अवस्था छ। हामीले यो वर्षको साधारण सभाको नारा नै breaking barriers, promoting domestic investment अथवा अवरोधहरू हटाउँ, स्वदेशी लगानीलाई प्रवर्धन गरौँ भनेर हामीले नारा राखेका छौँ। र नेपाल सरकार हाम्रो अभिभावक, सहजकर्ता, समन्वयकर्ता, नीति निर्माता, नियमनकर्ता, प्रवर्धक लगायत अभिप्रेरित जगाउने मुख्य निकाय हो। सरकार नै नीतिका कारण आज हामी यस ठाउँमा उभिन सकेका छौँ। सरकारको प्रमुख व्यक्तित्व, अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू हामीसँग भएकाले हाम्रा केही समस्याहरू पनि भन्नै पर्ने लाग्छ। आजको यो साधारण सभामा हामीले भोगेका केही तिता मिठा सङ्घर्षका समस्या र चुनौती सबैका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दैछौँ। हुन त केही समय अगाडि अध्यादेशबाट थुप्रै ऐनहरू संशोधन भएका छन् र त्यसबाट पनि हामीलाई केही मात्रामा सहज भएको छ। त्यसको लागि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने यो सुखद खबरपछि नेपाल सरकारले 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट एक्सपोर्ट गर्ने भन्ने लक्ष्य लिएको छ र यसलाई हाम्रो टोटल झन्डै झन्डै 61 खरब चाहिने अनुमान गरिएको छ। र यो 28,500 को मार्गचित्रभित्र हाम्रा थुप्रै समस्या र हामीले उठाइरहेका कुराहरू पनि त्यसभित्र छन् र यो अहिले क्याबिनेटको पूर्वाधार समितिमा पुगेको छ भन्ने हामीले सुनेको छौँ। आशा छ यसलाई चाँडोभन्दा चाँडो स्वीकृत गरेर ऊर्जा विकासको लागि अगाडि बढेर अहिले रोकिएका पिपिएहरू सबै खुला गरिदिनुहुन्छ भन्ने पनि विशेष अनुरोध गर्दछु। र हामीले समस्याका कुरा गर्दा हामीले गत वर्ष असार 1 गते बाढीले थुप्रै क्षति भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निरीक्षण गर्नुभएको थियो र यसमा थुप्रै खालका राहतका कुराहरू पनि भएका थिए। र हामीले भ्याट छुटको लागि ऊर्जा मन्त्रालय मार्फत हामीले चिठी लेखिसकेका थियौँ र ऊर्जा मन्त्रालयले विभिन्न मन्त्रालयहरूलाई समन्वय गरेर अर्थ मन्त्रालयमा पुगेको थियो। अर्थ मन्त्रालयले ऊर्जा मन्त्रालय, ऊर्जाले अर्थ गर्दा गर्दै दुईटा मन्त्रालयको बिचको विवादको कारणले गर्दा कसले क्याबिनेटमा लाने भन्ने अहिलेसम्म विवाद सुल्झिन सकेका छैन र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो विवाद सुल्झाएर क्याबिनेटबाट यसको लाई चाहिँ कुनै न कुनै खालको राहतको सुविधा उपलब्ध गराउनुहुन्छ भन्ने आशा छ। र सबभन्दा ठुलो समस्या अहिले हामीले हाम्रो विराटनगर भन्सारमा एक महिनाभन्दा बढीदेखि 10वटा भन्दा बढी प्रोजेक्टको सामानहरू अड्किएको छ र अड्किनुको मुख्य कारण भनेको आयोजना तथा ठेकेदार कम्पनीहरूले सामान इम्पोर्ट गर्न पाउने भनेर आर्थिक ऐनमा लेखेको रहेछ, तर प्रबन्धक कम्पनी नलेखेको कारणले गर्दा तपाईँहरूले यो इम्पोर्ट गर्नै पाउनुहुन्न भनेर उहाँहरूले रोकिदिनु भएको छ। र हामीले माननीय मन्त्रीज्यूलाई पनि भन्यौँ, ऊर्जा मन्त्रीज्यूलाई पनि भन्यौँ, अर्थमन्त्रीज्यूलाई, श्रीमान सचिवज्यूहरूलाई र सम्बन्धित सबै निकायहरूलाई भन्दा पनि उहाँहरूले र अर्थमन्त्रीज्यूले निर्देशन दिँदा पनि उहाँहरूले सामान छोडिराख्नु भएको छैन। 2000 भन्दा बढी ट्रक छ, हामीले दिनकै लाखौँ चाहिँ हामीले ड्यामेज तिर्नु परिरहेको अवस्था छ अहिले। र थुप्रै लामो समयदेखि झन्डै झन्डै साउनदेखि अहिलेसम्म सेभेनमा अध्यक्ष नभएको कारणले गर्दा हाम्रा थुप्रै फाइलहरू त्यहाँ अड्केका छन् र अब ERC पनि खाली हुँदैछ। विद्युत नियमन आयोगमा पनि अब त्यो यसलाई प्रोसेस लामो भयो भने हाम्रा थुप्रै फाइलहरू अड्किन्छन् भन्ने कुरा जानकारी गराउँदछु। र यो अध्यक्ष नभए तापनि कार्यवाहक अध्यक्षले कार्य गर्ने गरी नियम फुकाइदिनु हुनलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। र हामीले यो वर्ष थुप्रै खालका समस्याहरू भोग्यौँ। यो ग्लोबल वार्मिङका कारणले गर्दाखेरि भने जति बिजुली हामीले उत्पादन गर्न सकेनौँ, थुप्रै विद्युत प्राधिकरणका प्रोजेक्टहरूमा पनि भने जति विद्युत उत्पादन गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले 10 मेगावाटसम्मका प्रोजेक्टलाई चाहिँ यो हाइड्रोलोजी पेनाल्टी नलिने नियम छ। त्यसैले गर्दाखेरि यो ग्लोबल वार्मिङ भनेको हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा भएको हुनाले गर्दा सम्पूर्ण प्रोजेक्टहरूलाई चाहिँ यो पेनाल्टी नलिदिने व्यवस्था पनि गर्नलाई निर्देशन दिइदिनु हुनलाई पनि विशेष अनुरोध गर्न चाहन्छु म। र हामीले गत वर्ष बर्खामा हाम्रा झन्डै झन्डै 300 मेगावाटभन्दा बढी बिजुली गएनन् ट्रान्समिसन लाइनका कारणले गर्दाखेरि र यसपालि झन् भयावह होला कि जस्तो देखिँदैछ। र एक्सप्लोसिभको त्यत्तिकै समस्या पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले पहिला भनेर केही यसको निकास निस्किएको थियो। अहिले 3 महिनाभन्दा बढीदेखि हाम्रा फाइलहरू इन्डियन एम्बेसीमा रोकिरहेका छन्। त्यसले गर्दा प्रोजेक्ट निकै ढिलो हुने देखिएको छ। यसमा ब्याङ्कहरूले पनि अब थुप्रै लगानीको लागि त्यति उत्सुकता देखाइरहेको छैन। बिमा कम्पनीले इन्सुरेन्स गर्छौँ तर इन्सुरेन्सको भुक्तानी नदिइरहेको कारण छ र अर्को रिन्यू गर्ने अहिले नगर्ने चलन आइसक्न थालेको छ। त्यसैले गर्दाखेरि वनका आफ्नै समस्याहरू छन्। वनले त झन् थुप्रै साथीहरूलाई पक्राउ पुर्जी जारी गर्न थालेको छ। थुप्रै साथीहरू हाम्रा साथीहरू भागेर हिँड्न थाल्नु भएको छ, कोही कोही अदालतमा मुद्दा हाल्न थाल्नु भएको छ पक्राउ नगरिदिनुहोस् भन्ने खालको। त्यसैले गर्दा यी थुप्रै काबु बाहिरका परिस्थितिहरू पनि छन् हामीसँग। त्यसले हामीले माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरिसकेका छौँ र विद्युत प्राधिकरणलाई पनि अनुरोध गरेका छौँ। कतिपय काबु बाहिरका परिस्थितिले गर्दा हामीले हाम्रा प्रोजेक्टहरू समयमा बनाउन सकेका छैनौँ। त्यसैले गर्दा फ्ल्याटमा सम्पूर्ण प्रोजेक्टहरूलाई 2 वर्षको लागि RCOD थपिदिनुहोस् भनेर अनुरोध गरेका छौँ र त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो निर्देशन दिनु हुनको लागि विशेष अनुरोध पनि गर्दछु।
र हामीले अहिले राज्यलाई कर तिर्दै आएका छौँ र अहिले स्थानीयहरूले छुट्टै कर माग्न थालेका छन्, प्रदेशले छुट्टै कर तिर्न माग्न खोज्दैछन्। हाम्रा इन्कम फिक्स छ तर खर्चहरू बढिरहेका छन्। त्यसले गर्दाखेरि स्थानीय हामीले अर्थ मन्त्रालयमा पनि कुरा गरेका थियौँ र यो कर लिन पाइँदैन भनेर भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि स्थानीय निकायहरूलाई पनि पत्रचार गर्ने निर्देशन गरिदिनुपर्छ भन्ने लाग्छ। र यो हामीले अहिले विद्युत विधेयकको निकै ठुलो कुरा भइरहेको छ र हामी विद्युत विधेयक चाँडोभन्दा चाँडो पास होस् भनेर लागिरहेका छौँ। तर त्यहाँ केही बुँदाहरू चाहिँ लगानी मैत्री नभएको हुनाले गर्दा निजी प्रवर्धकहरूलाई पनि र लोकल स्वदेशी प्रवर्धकहरूलाई पनि माथि उकास्ने खालका बुँदाहरू राखेर यसलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा पूर्वाधार समितिका माननीय अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले धेरै पटक हामीले लेखेर दिइसकेका छौँ र माननीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। यसलाई विशेष अनुरोध पनि गर्दछु मैले यसमा। र हामीले यी सबै कुराहरूलाई कतिपय कुराहरूलाई बजेटमा राखेर पनि जान सकिन्छ र अहिले हामीले केही बुँदाहरू बजेटमा राखिदिनु हुनलाई पनि विशेष अनुरोध गर्दैछु। अहिले 61 खरबको कुरा भइरहेको छ लगानी गर्नका लागि। यति धेरै लगानी गर्नका लागि नेपालमा का ब्याङ्कहरूलाई कम्तीमा 20% चाहिँ लगानी गर्नै पर्ने बाध्यतात्मक व्यवस्था यो बजेट मार्फत आयो भने केही सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, पुलिस, आर्मीहरूसँग थुप्रै पैसा राखेर उहाँहरूले ब्याङ्कमा राखेर ब्याज खाएर बसिराख्नु भएको छ। त्यो प्रथालाई रोकिएर कम्तीमा पूर्वाधारको क्षेत्रमा यो पैसा लगानी गर्ने गर्यो भने अझ जलविद्युतको क्षेत्रमा हामीले र नेपाल सरकार र प्रधानमन्त्रीज्यूले सोच्नुभएको सपनालाई साकार पुर्याउनलाई अझ सहज पुग्थ्यो जस्तो लाग्छ। हामीले योभन्दा अगाडि सम्पूर्ण मर्मतका सामानहरू 1% भन्सारमा ल्याउने गरेका थियौँ, तर लास्ट इयरको बजेटले गर्दाखेरि 28% भन्सारमा पुर्याइदिएको छ। त्यसले गर्दा यसलाई पनि साबिकै व्यवस्था होस् भनेर म अनुरोध गर्न चाहन्छु। र निजी क्षेत्रलाई हामीले प्रसारण लाइनको लागि, विद्युत व्यापारको लागि, वितरणको लागि, हाइड्रोजन, अहिले हाइड्रोजनको कुरा भएको छ, यिनीहरूको लागि पनि प्राइभेट सेक्टरलाई पनि समेटेर लगिएको खण्डमा अझ विकासको लागि सजिलो पर्थ्यो जस्तो लाग्छ मलाई। र निजी क्षेत्रलाई पनि समेट्ने गरी यो अहिलेको बजेटमा आइदिएको खण्डमा अझ सजिलो हुन्थ्यो। र हामीले उत्पादन गरेर हामीले त्यहाँबाट नाफा कमाउँदै गर्छौँ र नाफा कमाइसकेका पैसाहरू चाहिँ कम्तीमा यही जलविद्युतकै क्षेत्रमा लगाउँदाखेरि बाँकी रहेको पैसामा मात्रै आयकर लाग्यो भने अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ। र सबभन्दा अहिलेसम्मका विकास हुनुको कारण हामीले 2082 सालसम्म उत्पादन हुने विद्युतको पहिलो 10 वर्षको लागि ट्याक्स फ्री थियो र त्यसपछि अर्को 5 वर्षको लागि चाहिँ 50% फ्री थियो र अहिले 82 सालसम्म हामीले सकिँदैछ यसको। र हाम्रो लक्ष्य 28,500 भएको र 2035 सालमा यो सक्नुपर्ने भएकोले 2035 सालसम्म अथवा 92-93 सालसम्मलाई चाहिँ यो ट्याक्स फ्रीको चाहिँ एक्सटेन्ड गरिदिनु, यो बजेट मार्फत यसलाई चाहिँ समावेश गरिदिन पायो भने यस ऊर्जाको क्षेत्रमा अझ बढी लगानी आउँथ्यो भन्ने मलाई लाग्छ। र अहिले अर्को यति धेरै लगानी गर्नको लागि गैर आवासीय नेपालीहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नको लागि प्रोत्साहन गर्ने, धितोपत्र बोर्डमा मार्फत बजारमा आउने र अब ठुल्ठुला यी सबै कम्पनीहरू ठुल्ठुला आउँदैछन्, 2 अरबभन्दा माथिका कम्पनीहरूलाई कम्तीमा विदेशी स्टक मार्केटमा सूचीकृत गरिदिनेको लागि पनि यो नीतिगत निर्णय भइदियो भने यसले सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। र पछिल्ला समयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले भेटेर पटक पटक हामीले जानकारी गराएका छौँ। थुप्रै तोडफोडका घटनाहरू भइरहेका छन् थुप्रै ठाउँमा र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनअनुसार एउटा कमिटी पनि बनाएको थियो। त्यो कमिटीमा इप्पानको तर्फबाट म पनि थिएँ र हामीले थुप्रै सहसचिवको नेतृत्वमा भएको थियो। त्यसले अबको ऊर्जा सुरक्षा नीति घोषणा गर्ने अथवा लागू गर्ने भनेर हामीले एउटा सुझाव पनि दिएका छौँ र त्यसलाई चाहिँ अब ऊर्जा सुरक्षा नीति घोषणा गरेर यसलाई चाहिँ प्रत्येक बेसिनमा सुरक्षाको व्यवस्था गरिदिन पायो भने हामीलाई जलविद्युत विकासको लागि अझ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसैले यो 2035 सालमा 28,500 मेगावाट उत्पादन गर्नको लागि हामीले अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गरेर बजेट मार्फत ऊर्जा दशक घोषणा गरिदिनु हुनलाई पनि विशेष अनुरोध गर्दछु। त्यसैले हामीले थुप्रै कुराहरू अहिले अघि मैले भनिसकेँ, वनबाट पक्राउका पुर्जी आएछन्। सानो सानो गल्तीको लागि पनि ठुल्ठुला चिठीहरू आइरहेका छन्। त्यसपछि हाम्रा कार्यपालिकाबाट पनि EIA खारिज गर्ने, न्यायपालिकाबाट पनि EIA खारिज गर्ने खालका निर्देश के अरे डिसिजनहरू भइरहेका छन्। यसले गर्दाखेरि जलविद्युतको विकासको लागि केही बाधक हुने हुँदाखेरि यसतर्फ पनि हामीले गम्भीर हुनुपर्ने र देखिन्छ। र अहिले हामीले 61 खरब लगानी गर्नुपर्ने आवश्यकता भएकोले नेपाली लगानीकर्ताहरूलाई चाहिँ प्रत्येक नेपाली 40 लाखभन्दा बढी सेयरधनीहरू छन्, उहाँहरूलाई चाहिँ प्रोत्साहन हुने खालको बजेटमा आइदियो भने अलिकति सजिलो हुन्थ्यो। र विदेशी लगानी पनि हामीलाई थुप्रै चाहिन्छ र विदेशी लगानी भित्र्याउने र उनीहरूलाई लानेसम्मका कुराहरू चाहिँ अलिकति सहज ढङ्गले यो बजेट मार्फत आइदियो भने अझ सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। र अन्त्यमा अत्यन्त व्यस्त समयको बावजुद पनि इप्पानको 22औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालप्रति विशेष धन्यवाद टक्राउन चाहन्छु।
सबभन्दा पहिला त स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको 22औं वार्षिकोत्सव समारोहमा उपस्थित भई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। अवरोधहरू तोडौँ, स्वदेशी लगानीको प्रवर्धन गरौँ भन्ने नारासहित मनाउन लागि यस वार्षिक उत्सवले ऊर्जा क्षेत्रमा लगानी आकर्षण, प्रवर्धन र विस्तारका निम्ति प्रेरणाको भूमिका खेल्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। नेपालको निजी क्षेत्रले जलविद्युत उत्पादनमा व्यापारिक र व्यावसायिक रूपमा काम गर्न थालेको 2.5 दशक पुरा भएको छ। यस बीचमा नै सङ्गठित रूपमा इप्पान स्थापना भएर आज 22औं वार्षिक उत्सव मनाउन लागेकोमा हामी सबैलाई खुसी लागेको छ। नेपालमा ऊर्जा उत्पादन सुरु भएको 113 वर्ष भयो भन्ने कुरा यहाँ प्रस्तुत भइ नै सकेको छ। 1968 साल जेठ 9 गते पहिलोपटक फर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन भएको थियो र यो हाम्रो निम्ति एकातिरबाट हेर्दा निकै सुखद परिघटना भन्नुपर्छ। साउथ एसियामा नै सबभन्दा पहिलो जलविद्युत आयोजना नेपालमा सुरु भएको भन्ने कुराले र अर्कोतिर फेरि हामी सबैले चिन्ता लिनुपर्ने विषय के छ भने त्यसपछि फेरि विद्युत उत्पादनमा हामी निकै नै ढिला गरी मात्रै अगाडि बढ्न सक्यौँ। यस अवधिमा 3200 मेगावाट ऊर्जा उत्पादन भएको छ र यसमध्ये निजी क्षेत्रबाट 2400 मेगावाट ऊर्जामा योगदान रहेको छ। देशको विकास र समृद्धिको यात्रामा पक्कै पनि यो उत्साहवर्धकै उपलब्धि मान्नु पर्दछ। देशको विकास र समृद्धिको यो का निम्ति, यो उपलब्धिका निम्ति म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। कुनै बेला दैनिक 16 घण्टाको लोड सेडिङको अवस्था रहेको देशमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसमा पनि निजी क्षेत्रको भूमिका प्रशंसनीय छ। निजी क्षेत्रको भूमिका बिना यो स्थिति सम्भव थिएन। अहिले निजी क्षेत्रले 3000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20,000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई स्पष्ट गरेको छ। हामीले छिमेकी राष्ट्र भारतसँग 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता गरेका छौँ। त्यसै गरी भारतको ग्रिड लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। मेरो तेस्रो पटकको यो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मलाई प्राप्त भयो। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा सङ्कल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इप्पानको तर्फबाट तपाईहरूले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। मेरो चीन भ्रमणको सन्दर्भमा पनि उत्तरी छिमेकीसँग पनि ट्रान्समिसन लाइनहरू बनाउने र बिस्तारै विद्युत व्यापारको विषय पनि अगाडि बढाउने सहमति, सैद्धान्तिक सहमति पनि भएको छ। यो बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि माइलस्टोन हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यसले ऊर्जा विकासका लागि ढोका खुलेको छ र छिमेकी मुलुक भारत मात्र होइन, अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली आयात गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको छ। यो हामी सबैको निम्ति गर्वको कुरा हो। छिमेकी देशहरूमा बिजुली निर्यातका लागि मात्र होइन, स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ र यसैका लागि लगानी र निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्तामाझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईँहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी मैत्री वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अहिले जोडै गरेर 8वटा ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ। विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ। विगतमा पनि मलाई विभिन्न रूपमा तपाईहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्। निजी क्षेत्रलाई बिजुली व्यापारमा संलग्न गराउने कुरा पनि तपाईहरूले उठाइराख्नु भएको छ। यी अधिकांश कुरा र योसँग सम्बन्धित उपकरण र सहुलियत सरकारले नीतिगत रूपमा गरेका निर्णय पनि कतिपय प्राविधिक कारणले अगाडि बढ्न नसकेको कुरा पनि मलाई जानकारीमा आएको छ। अहिले भर्खरै पनि अध्यक्षजीले यो विषयमा मलाई अलि जोड दिएरै राख्नु भएको छ। सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरी कति सम्बोधन गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यसका लागि गम्भीर रूपले पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकार निजी क्षेत्रको प्रवर्धनको पक्षमा छ र यसका लागि विभिन्न कामहरू गर्दै पनि आएको छ। नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीमा देखिएका समस्या समाधान गर्ने क्रममा सरकार निरन्तर लागिरहेको छ र यसमा थप दृढताका साथ बढ्न जरुरी पनि महसुस गरेको छ। भर्खर मात्र प्रस्तुत भएको नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको छ। अब हाम्रो ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित छ र हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव हामी सबै सल्लाह गरेर एउटा टिम बनाइएको छ। नीति कार्यक्रममा भएका सकारात्मक, रचनात्मक र सृजनात्मक जे जति कार्यक्रमहरू छन् तिनलाई बजेटले बोकोस्, बजेटले सम्बोधन गरोस् भनेर टिम लागिरहेको छ। आजभोलिसम्म त्यो टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ।
नेपाल सरकारको तर्फबाट म फेरि पनि तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, ढुक्क भएर ऊर्जा आयोजनामा लगानी गर्नुहोस्। तपाईहरुको लागि संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हर सम्भव प्रयास गर्दै आएको छ, अझ प्रयास बढाउनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अन्त्यमा इपानको यस वार्षिकोत्सवले नयाँ ऊर्जाका साथ ऊर्जा क्षेत्रमा लगानी प्रोत्साहन गर्न, लगानी प्रवर्धनका निम्ति सरकारले लिएका नीतिहरूको प्रभावकारी सम्प्रेषण गर्न र आयोजना निर्माणमा थप तीव्रता दिन महत्त्वपूर्ण प्रेरणा दिनेछ भन्ने विश्वास व्यक्त गर्दै र तपाईहरुलाई फेरि एकचोटि सरकारलाई अलिक उत्प्रेरित गर्नको निम्ति मलाई अभिनन्दन गर्नुभएकोमा धन्यवाद। मैले यो पटक प्रधानमन्त्री भएपछि दुईटा अलिक विशेष खालका अभिनन्दन चाहिँ प्राप्त गर्ने अवसर भयो। यो मेरो लागि खुसी र गर्वको विषय हो। एउटा भाषा संस्कृतिसँग सम्बन्धित सरकारले लिएको निर्णयको लागि एउटा अभिनन्दन र आज ऊर्जा क्षेत्रमा गरेको पहलका लागि अर्को अभिनन्दन। यसले सरकारलाई पक्कै पनि उत्प्रेरित गरेको छ। तपाईहरु सबै धन्यवादको पात्र हुनुहुन्छ। र यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
र अब अझै हामी यसको सस्टेनेबिलिटीको बारेमा छलफल गर्दैछौँ। यसले अझै हामीलाई यो प्रयोगकर्ताको पनि सङ्ख्या बढाउने र विश्वसनीयता पनि बढाउनेतर्फ हामी अगाडि बढ्नेछौँ। यसका निम्ति हामी आशावादी छौँ। र हामी दिगो विकासको कुरा गर्छौँ। दिगो विकासको निम्ति संरचनागत विकास पनि त्यत्तिकै महत्त्व छ। अहिले भर्खर हाम्रो अघिल्लो किनोट स्पिकरले पनि राखिसक्नु भएको छ। दिगो विकास, आर्थिक विकास र पोलिटिकल कमिटमेन्ट। हामी कहाँ पोलिटिकल कमिटमेन्ट यो टेलिकम्युनिकेसनको बारेमा चाहिँ कमिटमेन्ट छ भन्ने मलाई लागेको छ। किन भन्दा हामीले छोटो समय लगभग 2000बाट हामीले टेलिकम्युनिकेसनको विस्तारमा इन्टरनेट सर्भिस प्रयोगमा 2000तिर सुरु भएको होला। अहिले हामी लगभग 80% नेपालीहरूले टेलिकम्युनिकेसनको प्रयोग गर्न सुरु गरेका छौँ। त्यसले गर्दा यो महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लागेको छ। माननीय मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यत्रो एसिया प्यासिफिक रिजनल कार्यक्रम यहाँ गर्नको लागि तयार हुनुभयो र यसले अब यसको विस्तारमा हामीलाई अझै थप सपोर्ट गर्छ भन्ने मलाई लागेको छ। र धेरै प्राइभेट सेक्टरहरू पनि यसमा आएका छन् इन्टरनेट सेक्टरमा। तर हामी अब गाउँघरमा टेलिकम्युनिकेसनको इन्टरनेटको सुविधा चाहिँ त्यति पुगिसकेको अवस्था छैन। अब हामी अमेरिकामा त 87%, अहिले भर्खर मैले यहाँ डाटा देखेँ, 87% चाहिँ हामी फाइबर नेटबाट प्रयोगकर्ताहरू भएको छ भन्ने। र हामी चाहिँ यो फाइबर नेटबाट सबै 77 जिल्लामा पुग्नको लागि चाहिँ हामीलाई समय लाग्न सक्छ भन्ने मलाई लागेको छ। किन भन्दा हामी कहाँ संरचनागत विकास भइसकेको छैन र असाध्यै ढिलो छ। त्यसले गर्दा हामी पछाडि छैनौँ, मलाई विश्वास छ। तर अझ यतिले पुग्यो भन्ने कोही पनि पछि नपरुन्, कसैले पनि म पछि छु भन्ने मानसिकता बनाउन नपरोस् भन्ने एसडिजीको अवधारणा अनुसार हामी चाहिँ अगाडि बढेका छौँ। र यो टेलिकम्युनिकेसन प्राधिकरणको जिम्मेवारी अत्यन्त धेरै छ। प्राधिकरण चाहिँ अलि कमिटेड भएर अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र समितिको तर्फबाट हामीले यो टेलिकम्युनिकेसन अहिले भर्खर मात्रै हाम्रो यो एसडिजी समितिमा यो विषय आएको छ अहिलेको नियमावलीमा। त्यसैले हामी सल्लाह गर्दैछौँ, मन्त्रीज्यू र म पनि कुरा गर्दैछौँ, हामी बसेर अलि थप अगाडि बढ्नुपर्छ है भन्ने सल्लाह पनि भएको छ। त्यसले गर्दा यो इन्टरनेट सर्भिस ओरिएन्टेड छ, धेरै सर्भिस दिएको छ, तर यो सुरक्षाको विषय पनि महत्त्वपूर्ण छ। धेरै आत्महत्या गर्नेहरूको पनि यो अत्यन्त सङ्ख्या बढिराखेको अहिलेको अवस्था छ र यसमा चाहिँ के भन्दा साइबर सुरक्षा चाहिँ महत्त्वपूर्ण छ। र साइबर सुरक्षा कसरी गर्ने, हाम्रो जस्तो अल्पविकसित मुलुकहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण विषय भएको छ साइबर सुरक्षा। र अर्को पनि यो स्ट्रेन्थेनिङको लागि र साँच्चै भन्यो भने टेलिकम्युनिकेसनको सस्टेनेबिलिटीको लागि कहिले कहिले कामकाजमा गयो तुरुन्ता तुरुन्ती होइन नेट छैन भन्ने हुन्छ, फेरि काममा गयो फेरि तुरुन्ता तुरुन्ती अहिले चाहिँ हाम्रो यस भाइरस पस्या छ है, उसमा के भन्छ, कहिले केसैमा दोष लगाइन्छ, कहिले केसैमा दोष लगाइन्छ। त्यसले गर्दा यी सबै सस्टेनेबिलिटीको लागि पनि यहाँहरूले जुन प्रयत्न गर्नुभयो, यो meeting on the occasion of World Telecommunication and Information Society Day 2024 को कार्यक्रम जुन यहीँ राखेर यो अवसर नेपालको लागि दिनुभयो, म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। समितिको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु र जुन हाम्रो प्राधिकरणले यहाँ मिटिङको अर्गनाइज गर्न सफल भयो, यसको निम्ति हार्दिक बधाई दिन चाहन्छु। र मलाई यही यहाँहरूको उत्तरोत्तर प्रगतिको टेलिकम्युनिकेसन यो सस्टेनेबल डेभलपमेन्टको लागि, सस्टेनेबिलिटीको लागि जुन प्रयत्न गर्नुभएको छ, यसको सफलताको शुभकामना व्यक्त गर्दै।
सूचना समाज दिवसको अवसरमा जुन यो कार्यक्रम आयोजना भयो, दिगो विकासका लागि डिजिटल नवप्रवर्तन भन्ने नाराका साथ विश्वभरि मनाइँदैछ र यही दिवसको अवसरमा नेपालको दूरसञ्चारको दिगो विकास सम्बन्धी सम्मेलन आयोजना दूरसञ्चार प्राधिकरणले गरेको छ। यस अवसरमा म धन्यवाद भन्न चाहन्छु र यो दूरसञ्चार दिवसका उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यो सम्मेलनबाट विद्यमान दूरसञ्चार क्षेत्रका चुनौती, दूरसञ्चार क्षेत्रको दिगो विकासका लागि नियमन सम्बन्धमा नेपाल सरकारबाट चाल्नुपर्ने कदम र नवीनतम दूरसञ्चार प्रविधिले प्रदान गरेका अवसरहरूको माध्यमबाट आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन के गर्न सकिन्छ भन्ने विषयमा स्पष्ट रणनीति तय गर्न सहयोग पुग्ने विश्वास पनि लिएको छु। हामीले विश्व दूरसञ्चार सङ्घका प्रतिनिधिको उपस्थितिमा यो दिवस मनाउन गइरहेका छौँ। यहाँ आइपिटीका पनि प्रतिनिधि उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको दूरसञ्चार क्षेत्रको विकासमा आइटियुले गर्दै आएको सहयोगका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आइटियुले विश्वभर दूरसञ्चार विकासका लागि आवश्यक रणनीति, फ्रिक्वेन्सी व्यवस्थापन जस्ता विषयमा सदस्य राष्ट्रलाई सहयोग गर्दै आएको छ। विश्व परिवेशमा इन्टरनेट र टेलिफोनको पहुँचमा देखिएको डिजिटल डिभाइडलाई कम गर्न आइटियुले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सदस्य राष्ट्रका हैसियतले नेपालको तर्फबाट आइटियु लगायत विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्य अघि बढाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। दूरसञ्चार क्षेत्रको विकासका लागि संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेका लक्ष्यलाई ध्यान दिएर नेपालले आफ्नो तर्फबाट पनि काम गरिरहेको छ। सामाजिक र आर्थिक विकास प्रवर्धन गर्न सूचना र सञ्चार प्रविधिको महत्त्वबारे चेतना जगाउने, डिजिटल डिभाइडलाई कम गर्न र सबैलाई आइसिटीको पहुँच सुनिश्चित गर्ने, शिक्षा, स्वास्थ्य सेवा र अन्य सामाजिक विकासका लक्ष्यहरूका लागि आइसिटीको प्रयोग वृद्धि गर्ने, समावेशी र मानवाधिकारको सम्मान गर्ने तरिकामा आइसिटीको प्रयोग सुनिश्चित गर्ने तथा दिगो विकासका लागि आइसिटीको प्रयोग बढाउने लगायत राष्ट्रसङ्घले अगाडि सारेका लक्ष्यहरू पुरा गर्न नेपालले मुख्यतया डिजिटल पूर्वाधार निर्माणमा ध्यान दिएको छ। देशका अधिकांश भूभागमा दूरसञ्चार र अधिकांश वडा केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। नेपाल टेलिकमले 75 जिल्लामा फाइबर मार्फत इन्टरनेट सेवा विस्तार गरेको छ। हालसम्म 25,000 किलोमिटरभन्दा बढी अप्टिकल फाइबर विस्तार गरिएको छ। पछिल्लो समय सूचना प्रविधि आर्थिक समृद्धिका लागि नवीनतम एवं उदीयमान क्षेत्रको रूपमा स्थापित हुँदै आएको छ। डिजिटल पूर्वाधारको विकासबाट डिजिटल डिभाइड कम गर्दै समग्रमा डिजिटल रूपान्तरणको माध्यमबाट समृद्धि हासिल गर्न सकिन्छ भन्नेमा सरकार विश्वस्त रहेको छ र त्यसकै आधारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक नीति, कानुन र संरचनागत विकासमा ध्यान दिएको छ। दूरसञ्चार क्षेत्रमा सुशासन स्थापित गर्दै पूर्वाधार विकासलाई मुख्य ध्यान दिएर दूरसञ्चार ऐन संशोधनको काम भइरहेको छ। दूरसञ्चार पूर्वाधारमा देखिएको दोहोरो तेहोरो लगानीको अवस्थालाई अन्त्य गरी पूर्वाधार सहप्रयोगको नीति अघि सार्ने तयारी गरिएको छ। यसबाट दूरसञ्चार पूर्वाधारमा लागत घट्ने र सेवालाई थप प्रभावकारी बनाउँदै उपभोक्ताबाट लिने शुल्क पनि घटाउन सकिन्छ भन्ने विश्वास लिएका छौँ। त्यस्तै सेवा प्रदायकबाट पनि कुल आम्दानीको हिसाबले वार्षिक दस्तुर लिने गरी समान व्यवहारको नीति लागू गर्ने गरी ऐन संशोधनको काम भइरहेको छ। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक तर्जुमाको काम भइरहेको छ। दूरसञ्चार क्षेत्रमा 5G लगायत नवीनतम प्रविधि र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने गरी दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी नीति लागू गरिएको छ। फ्रिक्वेन्सी लाइसेन्स ओगटेर राख्ने, राज्यलाई राजस्व नतिर्ने र काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फ्रिक्वेन्सी नीतिलाई परिमार्जन गरी जारी गरिएको फ्रिक्वेन्सी नीति 2080 को कार्यान्वयनबाट 2081 साउन 1 गतेदेखि प्रविधि तटस्थताको नीति लागू हुनेछ। यो परिवर्तनपछि राज्यको न्यूनतम वर्षेनी 87 करोड राजस्व वृद्धि भएर जानेछ। यो बीचमा अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली पनि संशोधन गरिएको छ। यसले सम्पत्तिको व्यवस्थापन गर्नुका साथै प्रयोग नभएको रेडियो फ्रिक्वेन्सी स्वतः फिर्ता हुने र सीमित प्राकृतिक स्रोतको रूपमा रहेको राज्यको महत्त्वपूर्ण सम्पत्ति रेडियो फ्रिक्वेन्सीको दुरुपयोग रोक्न नीतिगत व्यवस्था गरिएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 र ब्रोडब्यान्ड नीति 2071लाई पुनरावलोकन गरी एकीकृत नीति तर्जुमा गर्ने कार्य भइरहेको छ। ब्यान्डविथ खरिदलाई थप प्रतिस्पर्धी बनाउँदा नेपाल टेलिकमको मात्रै औसतमा वार्षिक 1.5 अरब बचत हुने अवस्था सिर्जना भएको छ। सेवा प्रदायकको लागत कम हुँदै जाँदा उपभोक्ताले तिर्ने शुल्क घटाउँदै पनि लैजान सकिन्छ। भर्खरै सार्वजनिक भएको नेपाल सरकारको नीति तथा कार्यक्रमबाट पनि हामीले प्राथमिकता र हाम्रो प्रतिबद्धता स्पष्ट गरेका छौँ। अब हरेक क्षेत्रमा डिजिटलाइजेसन गरेर मात्रै समृद्धि हासिल गर्न सकिन्छ भन्ने विश्वासका साथ नीति तथा कार्यक्रम मार्फत आगामी 10 वर्षलाई सूचना प्रविधि दशक घोषणा गरिएको छ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गर्ने घोषणा पनि गरिएको छ। यो घोषणाको पूर्ण कार्यान्वयनका लागि सार्वजनिक डिजिटल पूर्वाधार पहिलो शर्त हो र त्यसको लागि गर्ने भनेको दूरसञ्चार क्षेत्रको विकास नै हो। यसका लागि सरकारले ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरी ब्रोडब्यान्ड सेवालाई गुणस्तरीय, सर्वसुलभ र सुरक्षित बनाउने तथा सबै बस्तीहरूसम्म द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यलाई प्राथमिक कार्यभारको रूपमा अगाडि सारेको छ। यसका लागि सबै सेवा प्रदायकलाई सही रूपमा परिचालन गर्दै सरकारलाई आफ्नो लक्ष्यमा पुर्याउन नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको महत्त्वपूर्ण भूमिका रहनेछ। सार्वजनिक डिजिटल पूर्वाधारको रूपमा रहेको दूरसञ्चार क्षेत्रको समयानुकूल विकासका लागि सरकार योजनाबद्ध रूपमा अगाडि बढेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सुशासन प्रवर्धनलाई केन्द्रमा राखेर नीतिगत र कानुनी सुधारका कामहरू गरिरहेका छौँ। त्यसका केही सकारात्मक नतिजा पनि हामीले प्राप्त गर्न थालेका छौँ। हामीले सुशासनका पक्षमा लिएको अडान र नीतिगत सुधारका कारण राजस्वमा समेत वृद्धि हुन थालेको छ। गत आर्थिक वर्षमा कुल राजस्व 7 अर्ब 90 लाख सङ्कलन भएकोमा चालु आर्थिक वर्षको 10 महिनाकै अवधिमा 7 अर्ब 42 करोड राजस्व सङ्कलन भएको छ। यसबाट हामीलाई सुशासनका पक्षमा दृढतापूर्वक उभिँदा नतिजा प्राप्त गर्न सकिन्छ भन्ने गहिरो विश्वास पैदा भएको छ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा लामो समयदेखि गुम्सिएर बसेका अनियमितताका घटनाहरू एकपछि अर्को गरी सार्वजनिक हुने र कहिलेकाहीँ त यिनै दैनिक जसो समाचारका शीर्षक बन्ने अवस्थाले यो क्षेत्रमा सुशासनको निकै नै आवश्यकता छ भन्ने देखिन्छ र यो महसुस पनि भएको छ। सबै खाले अनियमितताका घटनाको छानबिन र कारबाहीमा सरकार दृढतापूर्वक अघि बढ्दै जाँदा नेपालको दूरसञ्चार क्षेत्र सुशासनको दिशामा आउँदै गरेको महसुस भएको छ। सबै खाले अनियमितताको अन्त्य र सुशासनको प्रवर्धनले मात्रै दूरसञ्चार क्षेत्रलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विश्वास पैदा भएको छ। यसले दूरसञ्चारको विकासमा नयाँ आयाम थप्ने सरकारको विश्वास रहेको छ। दूरसञ्चार क्षेत्रलाई थप सुरक्षित महसुस हुने गरी लगानीकर्ता मैत्री नियामक वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध छ। समयानुकूल नीति, कानुन र संरचना निर्माण तथा यसको प्रभावकारी कार्यान्वयन मार्फत दूरसञ्चार क्षेत्रको दिगो विकास गर्न सकिनेछ। यसका लागि सबै क्षेत्रबाट सहयोग प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो आइटिओ र एपिटीका प्रतिनिधिले पनि यहाँ केही कुराहरू राख्नुभएको छ। सिङ्गो विश्वको विषयमा, साउथ एसियाको विषयमा धेरै कुराहरू टेलिकम्युनिकेसनले सस्टेनेबल गोल प्राप्त गर्नको निम्ति कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराहरू यहाँ व्यक्त गर्नुभएको छ। र म सबै हाम्रा यस सेक्टरसँग टेलिकम्युनिकेसन क्षेत्रका र इन्टरनेट क्षेत्रका सबै यहाँ साथीहरू, प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ। म सबैसँग आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने, नेपाल सरकारले समानताको नीति लिएको छ, कानुनी रूपमा पनि त्यसको प्रत्याभूत हुने गरेर कानुन संशोधन गर्दैछ र यसका लागि हामी सबैले नेपाललाई जसरी अहिले नीति कार्यक्रममा प्राथमिकताका साथ आइसिटीको सेक्टरको विकास गर्ने र आर्थिक समृद्धि हासिल गर्ने उद्देश्य जसरी देखाइएको छ, बजेटमा पनि त्यो कार्यक्रम व्यवस्थित भएर आउनेछ र हामीसँग विद्यमान जनशक्ति र हामीले हाम्रा सबै आइसिटीका क्षेत्रमा कार्यरत सबै सङ्घ संस्थाहरू यसमा हातेमालो गरेर अगाडि बढ्ने सन्दर्भमा हामीले निकट भविष्यमा छिट्टै नै नेपाललाई एउटा आइसिटीको सेक्टरबाट समृद्धिको ढोका खोल्न सक्नेछौँ भन्ने कुरा हामी विश्वस्त छौँ र यसका निम्ति म सबैसँग सहयोगको आग्रह पनि गर्न चाहन्छु। अघि उद्घोषणकै बेलामा यहाँ उद्घोषक मित्रले भन्नुभएको थियो, वास्तवमै आजको यो कार्यक्रमको महत्त्वलाई बुझेर र आइसिटी सेक्टरको महत्त्वलाई उच्च प्राथमिकता दिएर सम्माननीय प्रधानमन्त्रीज्यू नै यो कार्यक्रमको प्रमुख अतिथि भएर आउने कार्यक्रम थियो। तर आकस्मिक केही घटनाक्रमहरू र केही छलफल गर्नुपर्ने भएको र आकस्मिक रूपमा उहाँलाई केही कामहरू गर्नुपर्ने भएको हुनाले उहाँ आउन सक्नु भएन। अघि पनि यहाँ भनि नै सक्नुभएको छ र म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट पनि यहाँहरू सबैलाई आजको दिनको अवसरमा, दूरसञ्चार दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र उहाँका तर्फबाट पनि यहाँहरू सबैलाई नेपाल सरकारले लिएको नीति, कार्यक्रम र आउँदै गरेको बजेटको विषयमा जसरी आइसिटीको सेक्टरका कामहरू आउनेछन्, त्यो कामलाई तपाईँ हामी सबैले हातेमालो गरेर मात्रै हामी अगाडि बढ्न सक्नेछौँ र नेपालको समृद्धिको ढोका खोल्न सक्नेछौँ र यसले सिङ्गो संसारलाई पनि फेरि जसरी हामीले नेपाल आइसिटीको हब बनाउन सकिन्छ भनेर भनेका छौँ, त्यसका निम्ति व्यावहारिक कार्यान्वयनको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि आफ्ना तर्फबाट पनि र सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट पनि हार्दिक शुभकामना भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।